एउटा दृश्य कल्पना गरौँ। दुईजना विद्यार्थी एउटै परीक्षाको तयारी गरिरहेका छन्। विद्यार्थी क आफ्नो कोठामा थुनिएको छ, मतलब बाहिरको दुनियाँसँग उसलाई कुनै मतलब छैन। अनि लगातार 12 घण्टासम्म किताबमा घोरिएर पसिना बगाइरहेको छ। खाना पनि त्यही पढ्ने टेबलमै खाइरहेको छ।
एकदमै परिचित दृश्य हो यो।
हो नि। अर्कोतर्फ विद्यार्थी ख छ। उसले जम्मा 2 घण्टा पूर्ण ध्यान दिएर पढ्छ। त्यसपछि किताब बन्द गर्छ अनि साथीहरूसँग घुम्न जान्छ वा यत्तिकै गिटार बजाएर बस्छ। अब हाम्रो परम्परागत दिमागले त तुरुन्तै फैसला गरिहाल्छ, विद्यार्थी कले त परीक्षामा तहल्का मचाउने भयो र ख पक्कै फेल हुन्छ भनेर।
हो, हाम्रो हुर्काइ नै त्यस्तो सोचाइमा भएको छ।
तर जब परीक्षाको नतिजा आउँछ नि, परिदृश्य पुरै उल्टो हुन्छ। विद्यार्थी कले मुस्किलले पास मार्क्स ल्याउँछ, तर जम्मा 2 घण्टा पढ्ने विद्यार्थी खले उत्कृष्ट अङ्क ल्याएर टप गर्छ।
सुन्दा ठ्याक्कै कुनै जादु वा चलचित्रको कथा जस्तो लाग्छ नि, होइन र?
एकदमै। तर आजको हाम्रो यो विस्तृत छलफलको मुख्य मिसन नै यही रहस्य सुल्झाउनु हो। हाम्रा अनुसन्धान सामग्रीहरू र अध्ययन रणनीति सम्बन्धी स्रोतहरूले यो 12 घण्टाको गणितलाई पुरै भत्ताभुङ्ग पारिदिएका छन्।
हो, यो साँच्ची नै धेरैको मनमा चल्ने द्वन्द्व हो। हामीलाई सानैदेखि सिकाइन्छ, धेरै मेहनत बराबर धेरै नतिजा। हामीलाई लाग्छ कि समयको मात्रा नै सफलताको एक मात्र मापन हो।
कडा परिश्रमको विकल्प छैन भनिन्छ नि त।
हो, तर हामीले आज केलाउन गइरहेका स्रोतहरूले स्पष्ट पार्छन् कि सिकाइ भनेको समयको मात्राको खेल हुँदै होइन। यो त पूर्ण रूपमा प्रविधि, मनोविज्ञान र रणनीतिको खेल हो।
भनेपछि घन्टौं किताब अगाडि बस्नु भनेको?
धेरैजसो समय आफैलाई झुक्क्याउनु मात्र हो। हेर्नुहोस्, प्रभावकारी सिकाइ एउटा यस्तो प्रणाली हो जहाँ दिमागलाई कहिले, कसरी र कति जानकारी दिने भन्ने कुराको वैज्ञानिक व्यवस्थापन गरिन्छ।
तर मलाई यहाँनिर अलिकति शङ्का लागिरहेको छ।
भन्नुहोस् न।
के यो 2 घण्टा पढेर राम्रो नतिजा ल्याउने कुरा अल्छीहरूले आफ्नो कामचोर बानीलाई सही साबित गर्न बनाएको बहाना मात्र त होइन? किनकि कम समय पढेर धेरै सिक्ने यो दाबी सुन्दा जति आकर्षक छ, त्यति नै जोखिमपूर्ण पनि लाग्छ।
बाहिरबाट हेर्दा यो पक्कै पनि बहाना जस्तो लाग्न सक्छ, तर यसको भित्री तहमा गयौं भने यो कडा परिश्रमबाट भागेको होइन, बरु व्यर्थको परिश्रमबाट बचेको मात्र हो।
व्यर्थको परिश्रम?
दिमाग एउटा स्पन्ज जस्तै हो। यसले एक पटकमा निश्चित मात्रामा मात्र पानी अर्थात् जानकारी सोस्न सक्छ। स्पन्ज भरिएपछि जतिसुकै पानी खन्याए पनि त्यो खेर जान्छ।
ओहो, भनेपछि 12 घण्टा पढ्ने विद्यार्थीले त्यो भरिएको स्पन्जमा लगातार पानी खन्याइरहेको हुन्छ?
ठ्याक्कै। त्यसैले आज हामी कुन प्रविधिले सिकाएको त्यो स्पन्जलाई सबैभन्दा छिटो र प्रभावकारी रूपमा सोस्न मद्दत गर्छ भन्ने कुरामा केन्द्रित हुनेछौँ।
ठिक छ। त्यसो भए यो स्मार्ट प्रणालीको सुरुवात कहाँबाट हुन्छ त? हाम्रा स्रोतहरूले एकदमै रोचक कुरा अघि सारेका छन्। प्रभावकारी सिकाइको पहिलो शर्त भनेकै तयार र शान्त दिमाग हो।
एकदम सही।
अनि यसको सुरुवात किताबबाट होइन, बिहानको ओछ्यानबाट हुन्छ। बिहान 4 बजे उठ्ने सङ्घर्ष त हामी सबैलाई थाहा छ नि।
हो नि, त्यो त विश्वव्यापी समस्या नै हो।
राति सुत्ने बेलामा एउटा गजबको जोस हुन्छ, तर बिहान अलार्म बज्ने बित्तिकै त्यो स्नुज बटन थिचेर फेरि सुत्ने बानीले पुरै दिनको योजना चौपट पार्छ।
अध्ययन सामग्रीहरूले मानिसभित्र हुने दुईवटा मनोवैज्ञानिक रूपको कुरा गरेका छन्, जसले यो बिहानीको द्वन्द्वलाई प्रष्ट पार्छ।
हो, त्यो मनोवैज्ञानिक द्वन्द्व बुझ्न एकदमै जरुरी छ। मैले देखेकी छु, राति सुत्ने बेलामा हाम्रो दिमागको त्यो भाग सक्रिय हुन्छ जसले दीर्घकालीन लक्ष्यहरू देख्छ।
ए, त्यो हाम्रो भित्रको आदर्श रूप भयो।
त्यसले भन्छ, भोलि त म पक्कै 4 बजे उठ्छु र सबै च्याप्टर सिद्ध्याउँछु। तर बिहान जब अलार्म बज्छ, तब हाम्रो दिमागको त्यो भाग हावी हुन्छ जसले तत्कालीन आराम खोज्छ।
हाम्रो अल्छी रूप हो। त्यसले भन्छ, आज धेरै चिसो छ, अझै सुतौँ, बरु भोलिदेखि पक्कै उठ्छु। यो तत्कालीन सुख खोज्ने जैविक प्रवृत्ति यति शक्तिशाली हुन्छ कि यसले रातिको सबै आदर्श योजनालाई सजिलै हराइदिन्छ।
अनि दुःखको कुरा, त्यो भोलि कहिल्यै आउँदैन।
कहिले आउँदैन।
अनि यसलाई जित्नको लागि एउटा अचूक हतियारको कुरा गरिएको छ, अलार्मी जस्ता एपहरूको प्रयोग।
अलार्मी।
यो सामान्य अलार्म होइन जसलाई ओछ्यानमै पल्टिएर आँखा आधा चिम्लिएरै बन्द गर्न सकियोस्। यसलाई बन्द गर्न त ओछ्यानबाट कम्तीमा 30-35 कदम टाढा जानै पर्छ।
एकदम।
अनि घरको कुनै विशेष ठाउँको, जस्तै बाथरुमको सिङ्कको फोटो खिच्नुपर्छ वा गणितको कुनै गाह्रो हिसाब समाधान गर्नुपर्छ।
हजुर।
जबसम्म त्यो काम गरिँदैन, अलार्म कानै खाने गरी बजिरहन्छ र जब कोही 30-35 कदम हिँडेर अर्को कोठामा पुग्छ, निद्रा आफै खुल्छ। तर यो 30 कदम हिँड्नुमा त्यस्तो के जादु छ जसले अल्छी रूपलाई भगाइदिन्छ?
खासमा यसको पछाडि सिधा विज्ञान छ। जब हामी 35 कदम हिँड्छौँ, हाम्रो शरीरमा रक्त सञ्चार बढ्छ अनि मुटुको धड्कन सामान्यभन्दा अलिकति तेज हुन्छ। यसले दिमागमा अक्सिजनको प्रवाह बढाउँछ, जसले के अरे स्लिप इनर्सिया अर्थात् बिउजेपछि पनि शरीरमा रहने निद्राको ह्याङओभरलाई तोडिदिन्छ।
ए, भनेपछि यस्ता एपहरूले हाम्रो दिमागलाई ओछ्यानमा बसेर उठ्ने कि नउठ्ने भनेर निर्णय लिने मौका नै दिँदैनन्।
ठ्याक्कै त्यही हो। निर्णय लिने शक्ति निद्रामा एकदमै कमजोर हुन्छ। त्यसैले सिधै शारीरिक कार्य गराउनु नै एक मात्र समाधान हो। तर यहाँ एउटा अर्को पाटो पनि छ नि।
के कुरा?
बिहान उठ्नको लागि रातिको निद्रा पनि उत्तिकै व्यवस्थित हुनुपर्छ। निद्रा ठ्याक्कै 7 घण्टाको हुनुपर्छ। योभन्दा कम भयो भने दिनभरि थकाइ लाग्छ र बढी भयो भने शरीर भारी हुन्छ।
हो, यसका लागि स्लिपिङ स्लट तय गर्नु अनिवार्य छ भनेर स्रोतहरूले प्रश्न पारेका छन्।
एकदम।
त्यो स्लटको गणित साँच्चै नै व्यवहारिक छ। यदि 4 बजे उठ्नु छ भने राति ठ्याक्कै 9 बजे सुत्नै पर्छ। 5 बजे उठ्ने हो भने 10 बजे सुत्नुपर्छ।
यो पछाडि सार्न मिल्ने कुरा होइन।
अनि अर्को महत्त्वपूर्ण नियम, सुत्नुभन्दा 1 घण्टा अगाडि मोबाइल फोन वा कुनै पनि स्क्रिन पूर्ण रूपमा बन्द गर्नुपर्छ। बरु त्यो समयमा किताब पढ्ने, भोलिको योजना बनाउने वा फ्रेस हुने गर्न सकिन्छ।
हो नि। अनि रातिको भोजन पनि हल्का हुनुपर्छ। टन्न खायो भने पाचन प्रक्रियाले शरीरलाई रातभरि व्यस्त राख्छ र बिहान उठ्न गाह्रो हुन्छ।
अब बिहान उठिसकेपछिको कुरा गरौँ न। धेरै उत्पादकत्व सिकाउने गुरुहरूले भन्छन् नि, सबैभन्दा गाह्रो काम बिहान उठ्ने बित्तिकै गर्नुपर्छ। तर हाम्रा स्रोतहरूले यसको ठिक उल्टो सल्लाह दिएका छन्। उठ्ने बित्तिकै गाह्रो विषय पढ्न बस्नु हुँदैन भनिएको छ। ठिक छ, यसलाई अलिकति केलाएर हेरौँ।
हजुर।
यदि हामीले हाम्रो दिमागलाई एउटा स्मार्टफोनसँग तुलना गर्यौं भने रातभरि राम्ररी चार्ज नगरिएको फोन, मतलब 7 घण्टाको निद्रा नपुगेको दिमाग, बिहान अन हुने बित्तिकै त्यसमा सबैभन्दा हेभी गेमिङ एप खोलियो भने त्यो फोन क्र्यास हुन्छ, होइन र?
एकदम।
दिमागले पनि उठ्ने बित्तिकै गणितको जटिल सूत्रहरू देख्यो भने विद्रोह गर्छ कि कसो?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, गाह्रो काम पहिला गर्ने कि सजिलो? त्यो स्मार्टफोनको एनालोजी एकदम सटिक छ।
हो नि।
दिमाग ब्युजिने बित्तिकै पूर्ण क्षमतामा चलिरहेको हुँदैन। यदि उठ्ने बित्तिकै दिमागलाई यो थाहा भयो कि अब 3 घण्टासम्म लगातार क्याल्कुलसका अप्ठ्यारा हिसाबहरू गर्नुपर्नेछ भने त्यसले मनोवैज्ञानिक रूपमा अत्यास पैदा गर्छ।
एन्जाइटी बढाउँछ।
हो, अनि त्यो अत्यासबाट बच्न दिमागले हामीलाई ओछ्यानमै टाँसिएर बस्न वा मोबाइलमा अल्मल्ने कन्भिन्स गरिहाल्छ।
भनेपछि यसको सट्टा के गर्ने त?
उठेर मन तातो पानी पिउने, फ्रेस हुने वा 5 मिनट यताउता हिँड्ने जस्ता सजिला र कुनै मानसिक भार नहुने कामबाट दिन सुरु गर्नुपर्छ। यसले बिस्तारै दिमागको इन्जिनलाई तत्ताउँछ, वार्म अप गर्छ भनौँ न।
अनि यही कुरा समय तालिका वा टाइम टेबलमा पनि लागू हुन्छ जस्तो लाग्यो। सुरुमै दिनको 8 घण्टा पढ्ने कठोर समय तालिका बनाउने र 2 दिनमै हार मानेर किताब फन्क्याउने प्रवृत्ति धेरैमा हुन्छ।
हो, कुनै पनि नयाँ बानी विकास गर्न सुरुमै 100%मा हाम फाल्नु हुँदैन। मनोविज्ञानले भन्छ, साना साना जितहरूले डोपामाइन रिलिज गर्छन्, जसले कामलाई निरन्तरता दिन प्रेरित गर्छ।
साना जितहरू।
त्यसैले लक्ष्यको 50%बाट समय तालिका सुरु गर्नुपर्छ। यदि 4 घण्टाको सेल्फ स्टडी गर्ने लक्ष्य छ भने पहिलो 2-3 हप्ता जम्मा 2 घण्टा मात्र पढ्ने।
अनि सजिलो लाग्न थालेपछि बढाउने।
एक्ज्याक्टली। जब त्यो 2 घण्टाको बानी पूर्ण रूपमा बस्छ र सजिलो लाग्न थाल्छ, बल्ल त्यसलाई बढाएर 3 वा 4 घण्टा पुर्याउने। यो क्रमिक विकासले मात्र दिगो बानी निर्माण गर्छ।
नत्र त सुरुवातको जोस केही दिनमै सेलाएर जान्छ। अब बिहान उठ्ने तरिका र दिनचर्याको यो आधारशिला तयार भइसकेपछि एउटा गम्भीर विषयमा प्रवेश गरौँ न।
अगाडि गढौँ।
आखिर पढ्न बसेपछि त्यो समयलाई कसरी प्रयोग गर्ने? किनकि किताब अगाडि राखेर मात्र त सिकाइ हुँदैन।
हाम्रा सामग्रीहरूमा एउटा शब्द बारम्बार दोहोरिएको छ, फेक पढाइ।
हजुर, फेक स्टडिङ।
अभिभावकलाई देखाउन वा आफैलाई मैले आज धेरै पढेँ भनेर मानसिक सन्तुष्टि दिनको लागि मात्र किताब पल्टाएर बस्नु भनेको त समयको बर्बादी नै हो।
एकदमै ठूलो बर्बादी हो।
यहाँनिर एउटा गजबको सिद्धान्तले काम गर्दो रहेछ, पार्किन्सन्स ल। यसले समय र कामको सम्बन्धलाई कसरी व्याख्या गर्छ?
पार्किन्सन्स लले सिकाइको सन्दर्भमा एउटा नमिठो सत्यलाई उजागर गर्छ। यसले भन्छ, हामी कुनै पनि कामलाई जति समय दिन्छौँ, त्यो काम त्यति नै तन्किएर जान्छ।
मतलब जति समय छुट्यायो त्यति नै लाग्छ?
हो नि। उदाहरणका लागि, यदि एउटा विद्यार्थीले एउटा च्याप्टर पढ्न पुरै आइतबारको दिन छुट्याएको छ भने उसको दिमागले सुस्त गतिमा काम गर्न थाल्छ।
ए, बिस्तारै गरे पनि हुन्छ भनेर।
बीचमा मोबाइल चलाउने, खाजा खाने, यताउता हेर्ने र एउटै प्याराग्राफलाई बिना ध्यान 5 पटक पढ्ने गर्दा पुरै दिन बित्छ। काम सकिन्छ, तर समयको भारी बर्बादीसहित।
अनि यसलाई रोक्ने उपाय नि?
यसलाई रोक्ने एउटै उपाय भनेको 50 मिनट वा अधिकतम 90 मिनटको स्पष्ट र कडा डेडलाइन बनाएर मात्र पढ्न बस्नु हो। यो समयभित्र म यतिवटा टपिक जसरी पनि सिद्ध्याउँछु भन्ने प्रष्ट लक्ष्य हुनुपर्छ।
अनि त्यो डेडलाइनले साँच्चै काम गर्छ त?
गर्छ नि। डेडलाइनले दिमागमा एक प्रकारको कृत्रिम दबाव अर्थात् एड्रेनालिन पैदा गर्छ, जसले ध्यान भट्किन दिँदैन र एकाग्रता बढाउँछ।
तर त्यो 90 मिनटभित्र के पढ्ने भन्ने कुरा पनि उस्तै चुनौतीपूर्ण छ नि। प्रायःजसो विद्यार्थीहरूले पढाइ सुरु गर्दा पाठ 1 को पृष्ठ 1बाट सुरु गर्छन्। मानौ कुनै रहस्यमय नोभेल पढिरहेका छन्, तर हाम्रा स्रोतहरूले यसलाई सिधै खारेज गर्दै मार्क्स गोल्ड खोज्ने रणनीतिको वकालत गरेका छन्।
हो, मार्क्स गोल्ड, यो एकदमै प्रभावकारी छ।
यो भनेको खासमा 80-20को नियम हो। परीक्षामा सोधिने 80% प्रश्नहरू जम्मा 20% महत्त्वपूर्ण विषयवस्तुबाट आउँछन्।
हजुर।
त्यसैले पुराना प्रश्नपत्रहरू हेरेर कुन च्याप्टरबाट बारम्बार प्रश्नहरू सोधिएका छन्, कुन च्याप्टरले धेरै अङ्क बोकेको छ, त्यसलाई पहिचान गरेर पहिला त्यही 20%मा आक्रमण गर्नुपर्छ।
एकदम सही रणनीति हो यो।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ। मतलब जब हामी हातमा हाइलाइटर बोकेर किताबका सबै पृष्ठहरू रङ्गीन बनाउँछौँ नि,
पुरै किताब पहेँलो र गुलाबी हुन्छ।
हो, अनि एउटा एउटा लाइनलाई अन्डरलाइन गर्दै पढ्छौँ, हामीलाई भित्रैदेखि धेरै पढेको र मेहनत गरेको आभास हुन्छ। दिमागले मैले सिकिरहेको छु भन्ने सिग्नल दिन्छ। यदि यो फेक पढाइ हो भने हाम्रो दिमागले हामीलाई किन यसरी धोका दिइरहेको छ त?
यो साँच्ची नै एउटा खतरनाक मनोवैज्ञानिक भ्रम हो। खासमा यसलाई फ्लुएन्सी इल्युजन भनिन्छ।
Fluency illusion.
जब हामी हाइलाइट गरिएका रङ्गीन लाइनहरू बारम्बार पढ्छौँ, ती शब्दहरू हाम्रा आँखाका लागि परिचित बन्दै जान्छन् अनि हाम्रो दिमागले त्यो परिचितपनालाई नै सिकाई वा रिकल सम्झिने गल्ती गर्छ।
ए, चिनेको कुरालाई जानेको कुरा सम्झिन्छ।
हो नि। किताब हेर्दा हो यो त मलाई आउँछ जस्तो लाग्छ, तर किताब बन्द गर्ने बित्तिकै ती कुराहरू दिमागबाट हराउँछन्, किनभने दिमागले त्यो जानकारीलाई सक्रिय रूपमा प्रशोधन गरेकै हुँदैन।
ओहो, यो त एकदमै आँखा खोल्ने कुरा भयो।
त्यसैले यहाँ एउटा कडा सिद्धान्त लागू गर्नुपर्छ। प्रयासको लागि होइन, प्रतिफलको लागि खेल्ने। सिकाइमा पसिना बगाउनु मात्र ठूलो कुरा होइन। विद्यार्थीको रूपमा होइन, परीक्षकको जस्तो सोच राखेर पढ्नुपर्छ।
परीक्षकको सोच कसरी राख्ने त?
हेर्नुहोस्, परीक्षकले सामान्यतया तीनवटा तहका प्रश्नहरू सोध्छ। पहिलो, तथ्यात्मक प्रश्न, जस्तै परिभाषा लेख्नुहोस्। दोस्रो, बुझाइको परीक्षण, जस्तै दुईवटा विषयको तुलना गर्नुहोस्। र तेस्रो, गहिरो विश्लेषण, जस्तै यसको मूल्याङ्कन गर्नुहोस्।
भनेपछि किताब पढ्दा नै यी कुराहरू विचार गर्नु पर्यो।
एकदम। यसबाट परीक्षकले मलाई कसरी जाँच्न सक्छ भनेर सोच्नु नै वास्तविक र स्मार्ट सिकाइ हो।
कस्तो अचम्म! हाम्रो आफ्नै दिमागले हामीलाई कसरी झुक्क्याउँदो रहेछ भन्ने कुरा सुन्दा डरलाग्दो पनि लाग्छ। अब के पढ्ने भन्ने थाहा पाइसकेपछि त्यसलाई दिमागमा कसरी छिटो र दिगो रूपमा राख्ने भन्ने व्यवहारिक तरिकाहरूतिर लागौँ न।
अगाडि बढौँ।
हाम्रा स्रोतहरूले रट्ने पुरानो तरिकालाई विस्थापित गर्न निकै एडभान्स तरिकाहरू दिएका छन्। पहिलो कुरा, हाम्रो दिमागले जटिल कुरा वा लामा अनुच्छेदलाई कहिले पनि सजिलै स्वीकार गर्दैन।
गर्दैन नि।
जस्तै विज्ञानको किताबमा फोटोसिन्थेसिसको 4 वा 5 लाइन लामो परिभाषा हुन्छ, जसमा अप्ठ्यारा शब्दहरूको थुप्रो हुन्छ। त्यसलाई त्यसरी नै शब्द शब्द रट्न खोज्नु भनेको त दिमागलाई यातना दिनु हो नि।
एकदमै ठूलो यातना हो।
बरु त्यसलाई एउटा सानो गणितीय इक्वेसनमा बदल्न सकिन्छ, जस्तै घाम प्लस कार्बन डाइअक्साइड प्लस पानी बराबर ग्लुकोज प्लस अक्सिजन। यति गरेपछि जटिल कुरा एउटा सानो फर्मुलामा खुम्चिन्छ।
हजुर।
त मलाई भन्नुहोस् न, यति छोटो बनाउँदैमा दिमागले सबै कुरा याद गर्न सक्छ र?
छोटो बनाउनु त पहिलो कदम मात्र हो। यहाँ सबैभन्दा चासो लाग्दो कुरा के छ भने नि, छुट्टा छुट्टै तथ्यहरू जतिसुकै छोटो भए पनि दिमागबाट छिट्टै उडेर जान्छन्।
हे, एक्लै याद गर्न खोज्यो भने बिर्सिन्छ।
हो, दिमागले कुराहरूलाई आइसोलेसनमा अर्थात् एक्ला एक्लै याद राख्न सक्दैन। हाम्रो दिमाग एउटा माकुराको जालो जस्तै हो, जहाँ एउटा जानकारी अर्कोसँग जोडिएको हुनुपर्छ।
भनेपछि कनेक्सन बनाउनु पर्यो।
त्यसैले तुलनात्मक अध्ययनलाई निकै जोड दिइन्छ। जस्तै जीवविज्ञान पढ्दै गर्दा श्वास प्रश्वास र पाचन प्रक्रियालाई सँगै राखेर तुलना गर्ने।
अनि इतिहास पढ्दा दुई फरक नेताहरूको योगदानलाई एउटै पानामा राखेर दाँच्ने, होइन त?
एकदम सही। जब हामी दुईवटा कुराको तुलना गर्छौं, दिमागले ती दुई बीचको भिन्नता र समानता खोज्न सक्रिय रूपमा सोच्न बाध्य हुन्छ। त्यो सोचाइले विषयवस्तुमा गहिरो स्पष्टता ल्याउँछ।
अनि यही सक्रिय सोचाइलाई अझै माथिल्लो तहमा लैजान स्रोतहरूले एउटा गजबको प्रविधिको कुरा गरेका छन्, एक्टिभ रिकल वा टिचर मेथड।
यो मेरो मनपर्ने प्रविधि हो।
पढिसकेपछि किताब पूर्ण रूपमा बन्द गर्ने, आफूलाई एउटा शिक्षक सम्झिने र एउटा रफ कपीलाई व्हाइट बोर्ड मानेर भर्खरै पढेको कुरा त्यसमा लेख्दै वा बोल्दै आफूले आफैलाई पढाउने।
हजुर।
तर सुन्नुहोस् न, मलाई लाग्छ यो एकदमै थकाउने र झन्झटिलो काम हो। किताब हेरेर सरासर पढ्नु जस्तो सजिलो त यो पक्कै छैन। किन यस्तो गाह्रो बाटो रोज्ने?
किनभने हेर्नुहोस्, त्यो झन्झट र थकाइ नै सिकाइको मुख्य आधार हो।
कसरी?
जब हामी किताब बन्द गरेर पढाउन थाल्छौं, हामी लेखकका सुन्दर शब्दहरू पछाडि लुक्न सक्दैनौं। हामीले आफ्नै तर्क र बुझाइ प्रयोग गर्नुपर्ने हुन्छ। यसले हाम्रो बुझाइमा कहाँनिर प्वाल छ भन्ने ठ्याक्कै देखाइदिन्छ।
ए, आफूलाई नआएको कुरा तुरुन्तै थाहा हुन्छ।
वो न्युरोसाइन्सको दृष्टिकोणबाट हेर्दा जानकारीलाई बाहिर निकाल्न वा रिट्रिभ गर्न दिमागले जति धेरै सङ्घर्ष गर्छ, त्यसको न्युरल पाथवे त्यति नै बलियो बन्छ।
वाउ।
यो भनेको त मांसपेशी बढाउन जिममा गह्रौँ तौल उठाए जस्तै हो नि। हलुका तौलले मांसपेशी बन्दैन र सजिलो पढाइले स्मरण शक्ति बन्दैन।
यो त एकदमै गहिरो कुरा भयो। यसका साथै परीक्षाको अघिल्लो दिनको लागि भनेर एउटा विशेष हतियारको कुरा गरिएको छ, कोर सिट।
कोर सिट।
पढ्दा पढ्दै एउटा छुट्टै पाना राख्ने जसमा पुरै नोट सार्ने होइन, मात्र ती कुरा लेख्ने जुन परीक्षाको अघिल्लो दिन बिर्सिने उच्च सम्भावना हुन्छ, जस्तै अप्ठ्यारा सूत्रहरू, अपवादहरू र आफूले बारम्बार गर्ने गल्तीहरू।
हजुर।
त्यसमा पनि कुन कति महत्त्वपूर्ण छ भनेर तारा दिने चलन हुन्छ। 3 स्टार दिएको कुरा त परीक्षा हलमा पस्नुभन्दा 5 मिनट अगाडि हेर्नै पर्ने कुरा भयो।
एकदम।
मलाई यो अवधारणा नि भिडियो गेमको अन्तिम सर्भाइभल किट जस्तै लाग्छ। अन्तिम भिलेन अर्थात् परीक्षासँग लड्न जाँदा जे नभई हुँदैन त्यो मात्र आफ्नो झोलामा बोके जस्तै हो यो कोर सिट।
एनालोजी एकदम सही छ। यदि त्यो सर्भाइभल किटको झोलामा काम नलाग्ने वा पहिले थाहा भएका कुराहरू खादेर राखियो भने सङ्कटको बेला चाहिएको हतियार नै भेटिँदैन।
अनि परीक्षाको अघिल्लो दिन पुरै किताब पल्टाउन थाल्नु भनेको त्यही हो।
हो नि, कोर सिटले पुरै 20 पानाको च्याप्टरलाई एक पानाको सारमा खुम्चाइदिन्छ, जसले अन्तिम समयको मानसिक दबावलाई पुरै हटाइदिन्छ।
अहिलेको समयमा यो सर्भाइभल किटलाई अझै धारिलो बनाउन आधुनिक प्रविधिको भूमिका पनि उल्लेख गरिएको छ नि। हाम्रा स्रोतहरूले ट्विन माइन्ड एआई जस्ता आधुनिक एआई टुलहरूको प्रयोगलाई निकै जोड दिएका छन्। एआईले सिकाइमा कसरी क्रान्ति ल्याइरहेको छ त?
एआईको सबैभन्दा ठूलो फाइदा भनेको यसले निष्क्रिय सिकाइलाई सक्रिय सिकाइमा बदलिदिन्छ। हेर्नुहोस्, एउटा 2 घण्टा लामो लेक्चर सुन्नु भनेको एकदमै प्यासिभ काम हो।
हो, सुन्दा सुन्दै निन्द्रा पनि लाग्छ।
एकदम। तर ट्विन माइन्ड एआई जस्ता टुलमा त्यो लेक्चर राखेपछि यसले तुरुन्तै त्यसको छोटो समरी बनाइदिन्छ र आफै परीक्षणका प्रश्नहरू तयार गरिदिन्छ।
भनेपछि विद्यार्थीले आफै प्रश्न बनाउनु परेन।
परेन नि। विद्यार्थीले घन्टौं लगाएर नोट बनाइरहनु पर्दैन। उसले सिधै एआईले सोधेका प्रश्नहरूको जवाफ दिएर आफ्नो एक्टिभ रिकलको अभ्यास गर्न सक्छ। यसले सयौं घण्टाको समय बचाउँछ र सिधै प्रतिफल दिने काममा फोकस गराउँछ।
प्रविधिको यो गजबको उपयोगसँगै लामो बिदाहरू जस्तै गर्मी बिदाको सदुपयोग कसरी गर्ने भन्ने अर्को महत्त्वपूर्ण पाटो पनि स्रोतमा छ। धेरै विद्यार्थीहरू बिदामा पुरै वर्षको सिलेबस सिद्ध्याउने अवास्तविक भ्रम पाल्छन् नि।
हो, जुन कहिल्यै पूरा हुँदैन।
तर यहाँ एउटा एकदमै प्रेरणादायी कथा छ। एउटा विद्यार्थी जो 9 कक्षामा गणितमा अत्यन्तै कमजोर थियो, उसले गर्मी बिदामा सबै विषय पढेर हिरो बन्ने प्रयास गरेन। उसले आफ्नो सबैभन्दा कमजोर विषय गणितलाई मात्र छान्यो र पुरै किताबको सट्टा जम्मा 3-4वटा च्याप्टर मात्र गहिरोसँग अध्ययन गर्यो। लेक्चर हेर्ने, नोट बनाउने र अतिरिक्त प्रश्नहरू हल गर्ने काम गर्यो।
अनि त्यसको नतिजा कस्तो आयो त?
फलस्वरूप 10 कक्षामा पुग्दा उसको गणितप्रतिको डर मात्र हटेन, उसले सबैभन्दा धेरै अङ्क नै ल्यायो।
अरे वाह! यसले के देखाउँछ भने सिकाइ भनेको हतारमा दौडिने रेस होइन, यो त जग बलियो बनाउने प्रक्रिया हो। थोरै पढ्नु, तर त्यसलाई यति गहिरोसँग बुझ्नु कि त्यसले आत्मविश्वास बढाओस्।
अनि बिदाको अरू समय नि?
बिदाको समय किताबमा मात्र सीमित नराखी पौडी खेल्ने, एआई चलाउन सिक्ने वा अङ्ग्रेजी बोल्ने अभ्यास गर्ने जस्ता नयाँ सिप सिक्न प्रयोग गर्नुपर्छ। यसले दिमागको फरक फरक भागलाई सक्रिय राख्छ।
तर पढाइकै कुरा गर्दा पनि स्रोतले एउटा स्पष्ट जैविक रेखा कोरिदिएको छ। अध्ययनको अधिकतम सीमा दिनको 9 घण्टा मात्र हुन्छ रे।
हो, त्योभन्दा बढी लगातार पढ्दा दिमाग ठ्याक्कै धेरै बेर गेम खेलेर तातेको मोबाइल फोन जस्तै हुन्छ अनि त्यसपछि जति पढे पनि दिमागले जानकारी सोच्न बन्द गर्छ।
अनि यहाँनिर आउँछ सिकाइको सबैभन्दा ठूलो र अक्सर बेवास्ता गरिएको अस्त्र, निद्रा। हाम्रा सामग्रीहरूमा निद्रालाई समयको बर्बादी वा अल्छीपनाको रूपमा होइन, दिमागको सेभ बटनको रूपमा व्याख्या गरिएको छ।
एकदमै सटिक उपमा हो यो।
त्यसो भए यसको समग्र अर्थ के हो त? यदि निद्रा सेभ बटन हो भने भोलि परीक्षा छ भनेर रातभरि नसुती पढ्नु मतलब अल नाइटर पुल गर्नु भनेको त कम्प्युटरमा दिनभरि महत्त्वपूर्ण डकुमेन्ट टाइप गरेर सेभ नै नगरिकन कम्प्युटरको प्लग थितिदिनु जस्तै भएन र?
हा, ठ्याक्कै त्यही हो। यदि हामीले यसलाई बृहत चित्रसँग जोडेर हेर्ने हो भने यो सेभ बटनको एनालोजीले पुरै विज्ञानलाई समेट्छ।
कसरी?
जब हामी दिनभरि पढ्छौँ, ती जानकारीहरू दिमागको हिप्पोक्याम्पस भन्ने भागमा अस्थायी रूपमा बसेका हुन्छन्। यो एकदमै सानो पेनड्राइभ जस्तै हो।
ए, पेनड्राइभ।
तर जब हामी 6देखि 8 घण्टा गहिरो निद्रामा अर्थात् आरइएम र डिप स्लिपमा जान्छौँ, दिमागले त्यो पेनड्राइभमा भएको डाटालाई छानेर मिलाएर नियोकर्टेक्स भन्ने दीर्घकालीन भण्डारणमा सार्छ।
भनेपछि सुत्दा पो खास पढाइ हुँदो रहेछ।
हो नि, यो ब्याकग्राउन्ड प्रोसेसिङ बिना कुनै पनि सिकाइ दिगो हुँदैन। त्यसैले रातभरि नसुती पढ्दा त्यो अस्थायी डाटा सेभ हुन पाउँदैन र भोलिपल्ट परीक्षा हलमा पुग्दा दिमाग पुरै खाली हुन्छ, ठ्याक्कै त्यो सेभ नगरिएको डकुमेन्ट उडेर गए जस्तै।
यसको मतलब निद्रा केवल शरीरलाई आराम दिन मात्र होइन, पढेको कुरालाई दिमागमा सिमेन्ट लगाउनको लागि पनि उत्तिकै आवश्यक रहेछ।
एकदमै।
अनि बर्नआउट अर्थात् पूर्ण रूपमा थकित हुनबाट बच्नका लागि सन्तुलन पनि उस्तै महत्त्वपूर्ण छ। राम्रो र सन्तुलित खाना, दिनमा 10-15 मिनटको हल्का व्यायाम वा हिँडाइ र दिनको केही समय आफूलाई मनपर्ने काम जस्तै गिटार बजाउने, साथीसँग कुरा गर्ने वा पेन्टिङ गर्ने गर्नै पर्छ भनेर स्रोतमा प्रष्ट भनिएको छ।
बिल्कुल। सिकाइ भनेको केवल आँखा र किताब बीचको यान्त्रिक सम्बन्ध होइन, यो त समग्र शारीरिक र मानसिक स्वास्थ्यको तालमेल हो।
हो नि।
यदि मसिन अर्थात् शरीर नै बिग्रियो भने सफ्टवेयर अर्थात् दिमागले जतिसुकै राम्रो काम गर्न खोजे पनि आउटपुट शून्य हुन्छ।
साँच्चै यी अध्ययन सामग्रीहरूले हाम्रो पढाइप्रतिको परम्परागत दृष्टिकोणलाई पुरै उल्टाइदिएका छन्। यो विस्तृत छलफलको निष्कर्ष निकाल्ने हो भने प्रभावकारी सिकाइ भनेको धेरै समय बिताएर आफूलाई कोठामा थुनेर यातना दिनु पटक्कै होइन रहेछ।
होइन रहेछ।
यो त एउटा स्मार्ट प्रणाली हो। अलार्मी जस्ता टुल प्रयोग गरेर निन्द्राको चक्र तोड्दै सही समयमा उठ्ने, मार्क्स गोल्ड चिनेर 80-20को नियमअनुसार 50-90 मिनटको कडा ब्लकमा पढ्ने, अनि फ्लुएन्सी इलुजनको जालोबाट निस्किएर एक्टिभ रिकल गर्ने र निन्द्रालाई आफ्नो सिकाइको अन्तिम सेभ बटनको रूपमा निर्धक्क प्रयोग गर्ने।
हो, र यी सबै वैज्ञानिक र मनोवैज्ञानिक अध्ययनहरूले एउटै कुरा निर्विवाद रूपमा प्रमाणित गर्छन्, सिकाइमा गुणस्तर सधैँ परिमाणभन्दा धेरै माथि हुन्छ। मसिन जस्तो घोटिनुभन्दा मानव दिमागको काम गर्ने शैली बुझेर त्यही अनुसारको रणनीति बनाउनु नै वास्तविक बुद्धिमत्ता हो।
अब यो गहिरो अध्ययनको अन्त्यमा हामी एउटा यस्तो प्रश्न छोडेर जाँदैछौँ जसले सायद हाम्रो विद्यमान शिक्षा प्रणालीको जगलाई नै चुनौती दिन्छ।
पक्कै पनि।
यदि यी सबै न्युरोसाइन्स र मनोवैज्ञानिक अध्ययनहरूले प्रमाणित गरिसकेका छन् कि मानिसको दिमागले छोटो ब्लकमा सक्रिय रूपमा आफै खोतल्दा र प्रशस्त विश्राम लिँदा मात्र सबैभन्दा छिटो र प्रभावकारी रूपमा सिक्छ भने, हाम्रो परम्परागत स्कुल र कलेजको प्रणालीले किन अझै पनि विद्यार्थीहरूलाई दिनको 7-8 घण्टा एउटै बेन्चमा लगातार बस्न र एकोहोरो लेक्चर सुन्न बाध्य बनाइरहेको छ? कतै हाम्रो यो शिक्षा प्रणाली नै सिकाइलाई सबैभन्दा ढिलो, झन्झटिलो र प्रभावहीन बनाउने गरी त डिजाइन गरिएको छैन?
यो अत्यन्तै गम्भीर र मननयोग्य प्रश्न हो। मैले बुझेकी छु कि हामीले विज्ञानलाई एउटा कुनामा राखेर अभ्यास चाहिँ अर्कै शताब्दीको गरिरहेका छौँ। यसले समग्र सिकाइको इकोसिस्टममै पुनर्विचार गर्नुपर्ने आवश्यकता देखाउँछ।
यो कुरामा आफै सोच्नुहोला। अर्को पटक कसैलाई 12 घण्टा लगातार पढेर पसिना बगाइरहेको देख्दा याद गर्नुहोस्, समस्या समयको कमीमा होइन, रणनीतिको कमीमा छ। कल्पना गरौँ है, एउटा एकदमै विशाल युद्ध मैदान छ, चारैतिर पुरै कोलाहल।
अनि तरबारहरू चलेको आवाज।
एकदम। अनि त्यहाँ कोही एकजना छ जसको दुवै आँखा फोडिएका छन्, दृष्टि पूर्ण रूपमा गुमेको छ।
ओहो!
तर पर कतै शत्रुले सास फेरेको वा सानो पाइला चालेको आवाज सुन्छ र त्यही आवाज सुनेकै भरमा उसको धनुषबाट एउटा सटिक वाण छुट्छ र शत्रु ढल्छ।
यो त सुन्दा कुनै जादु वा चलचित्रको दृश्य जस्तो क्या। तर इतिहासमा पृथ्वीराज चौहानको यो कथा हामी धेरैले सुनेका छौँ।
हो नि, सुन्दा जादु नै लाग्छ, तर आज हामीले जम्मा गरेका यी अध्ययन सामग्रीहरू, न्युरोसाइन्सका शोधहरू र प्राचीन अभ्यासहरूलाई केलाउँदै जाँदा एउटा अचम्मको तथ्य बाहिर आयो।
त्यो कुनै जादु थिएन।
ठ्याक्कै, त्यो त मानव मस्तिष्कको चरम एकाग्रताको नतिजा मात्र थियो। आजको हाम्रो यो गहिरो विश्लेषणको मुख्य उद्देश्य भनेकै त्यही हो। त्यही स्तरको एकाग्रता, असीमित स्मरणशक्ति र शान्त दिमाग हाम्रो साधारण दिनचर्यामा कसरी ल्याउन सकिन्छ भनेर बुझ्ने।
एकदम सही कुरा। ती पुराना योद्धाहरूले प्रयोग गर्ने अभ्यासहरू र आजको आधुनिक स्नायु विज्ञान, न्युरोसाइन्सका निष्कर्षहरूलाई एकै ठाउँमा राखेर हेर्दा अचम्मको समानता भेटिन्छ नि।
साँच्चै, कस्तो खालको समानता?
जस्तै एकातिर 30देखि 60 सेकेन्डमै दिमागलाई रिसेट गर्ने आधुनिक तरिकाहरू छन्, अनि अर्कोतिर हजारौं वर्ष पुराना वैदिक विज्ञान र चक्रहरूका कुराहरू छन्। आज हामी यी सबै पक्षलाई जोडेर हेर्दैछौँ।
क्या गजब!
हो नि, यो बुझेपछि हाम्रो दिमाग एउटा भरिएर पोखिने भाँडो होइन रहेछ भन्ने स्पष्ट हुन्छ। बरु जति प्रयोग गर्यो उति तन्किने र बलियो हुने मांसपेशी पो रहेछ।
भनेपछि हामीले अक्सर हाम्रो सिक्ने क्षमता जन्मजात नै सीमित हुन्छ भन्ने जुन सोच पालेर राखेका छौँ, आजका यी तथ्यहरूले त्यसलाई पुरै भत्काइदिनेवाला छन्।
पक्कै पनि, मजाले भत्काउँछ।
त्यसो भए यो असीमित क्षमतालाई बाहिर ल्याउने बाटोतिर लागौँ है त। तर दिमागलाई तेज बनाउनु अघि सबैभन्दा पहिलो शर्त भनेको त्यसको लागि समय निकाल्नु हो।
एकदम, समय त चाहियो नि।
मैले यी सामग्रीहरू पढ्दै गर्दा एउटा गजबको तुलना भेटेको थिएँ क्या। हामी समयलाई कहिले पैसा जस्तो मान्दैनौँ नि, होइन र?
मान्दैनौँ। पैसा खर्च गर्दा निकै सोचविचार गरिन्छ।
हो, जस्तै गोजीमा 500 रुपियाँको नोट छ भने हामी बाटोमा हिँड्ने जो कोहीलाई त्यसै बाँड्दै हिँड्दैनौँ। तर समयको कुरा आउँदा मोबाइलमा एउटा सानो टिङ गरेर नोटिफिकेसन आउने बित्तिकै हामी आफ्नो अमूल्य समय सजिलै अर्कोलाई सुम्पिन तयार हुन्छौँ।
यो त हाम्रो दैनिक समस्या नै हो।
अनि परम्परागत रूपमा हामीलाई सधैँ सिकाइन्छ नि, बिहान उठ्ने, यति बजे पढ्ने, यति बजे खाने भनेर कडा तालिका बनाउने। तर हाम्रा स्रोतहरूमा त त्यो परम्परागत तालिकाले काम गर्दैन भनेको छ त।
परम्परागत तालिकाले काम नगर्नुको पछाडि ठूलो मनोवैज्ञानिक कारण छ। हाम्रा नोटहरूमा राहुल नाम गरेको एउटा काल्पनिक विद्यार्थीको उदाहरण दिएको छ।
ए, त्यो राहुलको कथा?
हो, उसको दिनचर्या हेरौँ न। बिहानदेखि स्कुल अनि ट्युसन अनि यताउति गर्दा गर्दै रात पर्छ। जब राति पढ्ने समय आउँछ तब एउटा साथीको मेसेज आउँछ वा गेम खेल्ने प्रेसर हुन्छ।
अनि एक घण्टा त्यत्तिकै जान्छ।
ठ्याक्कै। यहाँ राहुलको समस्या समय नभएर होइन, प्राथमिकता र डिस्ट्र्याक्सन, ध्यान भड्काउने कुराहरूलाई व्यवस्थापन गर्न नजानेर हो। त्यसैले एउटा उल्टो तर निकै प्रभावकारी समाधान दिएको छ।
उल्टो समाधान कस्तो?
पढाइको होइन, बरु डिस्ट्र्याक्सनकै तालिका बनाउने।
पर्खनुहोस् है, पर्खनुहोस्, यो कुरा मलाई अलि पचेन। गेम खेल्ने वा मोबाइल चलाउने समय पो तोक्ने?
हो।
यदि दिनमा आधा घण्टा गेम खेल्छु भनेर कसैले सुरु गर्यो भने 30 मिनटमै कसले छोड्न सक्छ र? यो त कुलतमा फसेको मान्छेलाई झन् कुलतको तालिका बनाउन दिए जस्तो भएन र? सुरु गरेपछि त त्यो 30 मिनट 3 घण्टामा परिणत हुन बेर लाग्दैन नि।
सुन्दा त्यस्तै लाग्छ, मलाई पनि सुरुमा त्यस्तै लागेकी थिए, तर यसको भित्री मनोविज्ञान अर्कै छ क्या।
कस्तो मनोविज्ञान?
जब हामीले आफैलाई म यो छुँदै छुन्न भनेर बन्देज लगाउँछौँ, दिमागले त्यसैलाई बढी खोज्छ। यसलाई रेबेलियन वा विद्रोही स्वभाव भनिन्छ।
ए, जति रोक्यो उति गर्न मन लाग्ने।
हो नि। तर जब हामी दिनमा ठ्याक्कै 30 मिनट मात्र इन्स्टाग्राम चलाउँछु वा भिडियो गेम खेल्छु भनेर समय तोक्छौँ, दिमागले त्यो समयलाई गिल्ट फ्री वा अपराधबोध बिना उपभोग गर्छ।
ओहो, एउटा सम्झौता जस्तै।
एकदम। मजाले 30 मिनट चलाइसकेपछि दिमागको त्यो तलतल शान्त हुन्छ। अनि अर्को महत्त्वपूर्ण नियम भनेको सुत्नु अघि नै भोलिपल्टको प्राथमिकताहरू तय गर्नु हो।
राति नै भोलिको प्लान गर्ने?
भोलि बिहान उठेर अब के गरौँ भनेर सोच्दा धेरै ऊर्जा खर्च हुन्छ क्या। अघिल्लो राति नै दिमागलाई स्पष्ट निर्देशन दिँदा भोलिपल्ट अल्मलिने सम्भावना निकै कम हुन्छ।
भनेपछि दिमागलाई जबरजस्ती बाँध्नुभन्दा पनि फकाएर बाटोमा ल्याउनु पर्यो। ल, मानौँ हामीले समयको व्यवस्थापन गर्यौं, तर धेरैजसो गहिरो अध्ययन वा काम त राति नै हुने गर्छ नि, होइन र?
धेरैको बानी त्यस्तै हुन्छ।
अनि राति भनेपछि सबैभन्दा ठूलो शत्रु भनेकै निन्द्रा हो। मलाई सधैँ अचम्म लाग्ने कुरा के हो भने एउटा बाक्लो किताब हातमा लिन साथ आँखा भारी हुन थाल्छन्, तर त्यही बेला साथीको म्यासेज आयो वा फोन बज्यो भने निद्रा कहाँ गायब हुन्छ हुन्छ।
हाहा, यो त सबैको साझा भोगाइ हो।
किन यस्तो हुन्छ? अनि अर्को भ्रम पनि छ नि, हामी सोच्छौँ कि पढ्न वा काम गर्न बस्नु अघि टन्न खाना खायो भने शरीरमा ऊर्जा आउँछ र झन राम्ररी फोकस गर्न सकिन्छ। तर विज्ञानले त यसलाई पुरै गलत भन्छ त।
यसको पछाडि हाम्रो शरीरको पाचन प्रणाली र रक्त सञ्चारको गहिरो सम्बन्ध छ।
कसरी नि?
खासमा जब हामी टन्न खाना खान्छौँ, त्यो खाना पचाउन शरीरलाई धेरै ऊर्जा चाहिन्छ। त्यसैले पेट र पाचन नसाहरूतर्फ रगतको प्रवाह ह्वात्तै बढ्छ।
ए, अनि दिमागमा जाने रगत कम हुन्छ?
ठ्याक्कै। जब रगत पेटतिर बढी जान्छ, स्वाभाविक रूपमा दिमागमा पुग्ने अक्सिजन र रगतको मात्रा केही कम हुन जान्छ। दिमागमा अक्सिजन कम हुनु भनेकै अल्छी लाग्नु र निद्राले सताउनु हो।
ओहो।
त्यसैले खाना खाएको कम्तीमा 1 घण्टापछि मात्र गहन अध्ययन वा फोकस गर्नुपर्ने काम सुरु गर्नुपर्छ भनिएको हो।
भनेपछि त्यो एक घण्टाको समयमा बरु हल्का हिन्डुल गर्ने वा गीत सुन्ने गर्न सकियो। अनि त्यो निद्रा भगाउने अरू पनि वैज्ञानिक ह्याकहरू छन् नि। एउटा त प्रकाशसँग सम्बन्धित छ क्यारे।
उज्यालोको कुरा।
अँध्यारो कुनामा वा मधुरो बत्तीमा बसेर पढ्नु भनेको त आफैले आफैलाई सुत्न निम्तो दिनु जस्तै पो रहेछ त। हाम्रो आँखाले उज्यालो देख्ने बित्तिकै दिमागको भित्री घडीलाई अझै दिनै छ, सक्रिय हुनुपर्छ भन्ने सङ्केत दिँदो रहेछ,
एकदम सही। हाम्रो दिमागले प्रकाशको आधारमा मेलाटोनिन नामको हर्मोन उत्पादन गर्छ,
जसले निद्रा लगाउँछ, होइन?
हो। उज्यालो प्रकाशले त्यो हर्मोन बन्न दिँदैन। अनि अर्को महत्त्वपूर्ण उपाय भनेको 90 मिनेटको नियम हो।
90 मिनटको नियम, यो चाहिँ कस्तो?
हाम्रो दिमागको काम गर्ने प्राकृतिक लय हुन्छ क्या, जसलाई अल्ट्राडियन रिदम भनिन्छ, त्यो 90 मिनेटको हुन्छ। लगातार 3-4 घण्टा एउटै स्तरको एकाग्रता कायम राख्न असम्भव छ।
भनेपछि एकैचोटि लामो समय पढ्न खोज्नु बेकार हो।
बेकार जस्तै हो। त्यसैले सुरुमा सजिलो विषयबाट थाल्ने, जसले गर्दा म सक्छु भन्ने डोपामिन रिलिज हुन्छ। अनि 90 मिनटपछि 15 मिनटको ब्रेक लिने, अनि बल्ल गाह्रो विषयमा हात हाल्ने। यसलाई सब्जेक्ट स्विचिङ भनिन्छ।
ए, मलाई यसमा सबैभन्दा मन परेको उपाय चाहिँ इन्द्रियहरूको प्रयोग र 5 मिनटको नियम हो है।
त्यो त झन् व्यावहारिक छ।
जस्तै कुनै लामो भिडियो हेर्दा वा पढ्दा एउटा रफ कपी अगाडि राखेर जे बुझिन्छ त्यही कोर्दै वा लेख्दै गर्ने। राम्रो अक्षर बनाउनु पर्दैन क्या, मात्र हातका मांसपेशीलाई व्यस्त राख्ने।
हो, हात चलिरहँदा शरीरको रक्त सञ्चार सक्रिय रहन्छ र निद्रा लाग्दैन।
अनि त्यो 5 मिनटको नियम त झन् गजबको मनोवैज्ञानिक हतियार लाग्यो मलाई। जब दिमागले ल अब एकछिन मोबाइल चलाउँ भनेर जिद्दी गर्छ नि, तब त्यसलाई सिधै नाइ नभन्ने।
अनि के भन्ने त?
बरु हुन्छ तर 5 मिनटपछि भनेर फकाउने। अचम्मको कुरा त के भने त्यो 5 मिनट कट्दासम्म तत्काल सन्तुष्टि खोज्ने त्यो तीव्र इच्छा आफै हराएर जाँदो रहेछ।
हो, यसले तत्काल सन्तुष्टि खोज्ने बानीलाई रोक्न निकै मद्दत गर्छ। तर कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ नि, समय पनि मिलाइयो, निन्द्रा पनि भगाइयो, तर पढेको कुरा दिमागमै छिर्दैन।
जति हेरे पनि अक्षरहरू चिप्लिएर गए जस्तो लाग्छ।
हो नि।
ठ्याक्कै त्यही बिन्दुमा आइपुग्दा मलाई दिमाग एउटा कम्प्युटरको ऱ्याम जस्तै लाग्छ क्या। दिनभरि 15-15 सेकेन्डका लाखौं छोटा भिडियोहरू, रिल्स वा सर्ट्सहरू हेर्दा हाम्रो छोटो अवधिको स्मरण शक्ति, त्यही सर्ट टर्म मेमोरी भनौँ न, त्यो पुरै भरिसकेको हुन्छ।
मेमोरी फुल।
अनि जब साँच्चै काम लाग्ने अलि गहिरो नयाँ कुरा सिक्न खोजिन्छ, त्यहाँ मेमोरी फुल भयो भन्ने अवस्था आउँछ। यस्तो अवस्थामा दिमागको त्यो ऱ्याम कसरी खाली गर्ने त?
यसको लागि डोपामाइन डिटक्सको संयन्त्र बुझ्न जरुरी छ।
Dopamine detox?
खासमा जब हामी 15 सेकेन्डको रमाइलो भिडियो हेर्छौँ नि, हाम्रो दिमागमा डोपामिन नामको रसायन ह्वात्तै बढ्छ। दिमागलाई बिना मेहनत धेरै खुसी मिल्छ।
अनि त्यसको बानी पर्छ हैन र?
एकदम। लगातार यस्तो गर्दा दिमागका डोपामिन रिसेप्टरहरू थाक्छन् वा सुन्निन्छन् भनौँ न। अनि जब हामी किताब पढ्न वा शान्त भएर काम गर्न थाल्छौँ, त्यहाँबाट डोपामिन बिस्तारै मात्रै निस्कन्छ।
ए, अनि दिमागलाई बोरिङ लाग्छ।
हो त नि, दिमागले तुलना गर्छ र भन्छ, यो किताब त एकदमै अल्छी लाग्दो छ, मलाई त्यही 15 सेकेन्डको भिडियो चाहियो। त्यसैले हप्तामा कम्तीमा एक दिन मोबाइल फोन वा स्क्रिन पूर्ण रूपमा बन्द गरेर दिमागलाई त्यो ओभरलोडबाट विश्राम दिनु अनिवार्य छ।
तर यो त दीर्घकालीन कुरा भयो। काम गर्दा गर्दै अचानक दिमाग ब्लक भयो भने 30 देखि 60 सेकेन्डमै रिसेट गर्ने उपाय पनि त हामीले पढेका थियौँ।
त्यो सर्ट टर्म रिसेट।
सुरुमा सुन्दा त पत्यारै लागेको थिएन क्या, तर यसको पछाडिको स्नायु विज्ञान बुझ्दा साँच्चै अर्थपूर्ण लाग्छ। जस्तै त्यो औँलाको टुप्पा र छाती थिच्ने अभ्यास, यो कसरी काम गर्छ?
यो अभ्यास हाम्रो भेगस नर्भ र प्यारासिम्प्याथेटिक नर्भस सिस्टमसँग जोडिएको छ।
अलि सजिलो भाषामा भन्नुपर्दा?
हाम्रो हातका औँलाका टुप्पाहरूमा अत्यधिक धेरै नर्भ एन्डिङ्स हुन्छन् क्या, जसको सिधा सम्पर्क दिमागको मोटर कर्टेक्ससँग हुन्छ। 30 सेकेन्डसम्म एउटा हातको बुढी औँलाले अर्को हातको औँलालाई प्रेस गर्ने र साइडबाट हल्का दबाब दिँदा दिमागमा तुरन्तै ग्राउन्डिङको सिग्नल पुग्छ।
ए, आफूलाई शान्त बनाउने सिग्नल।
अनि अर्को अभ्यासमा दुवै हातका औँलाहरूले छातीको ठिक बीच भागमा, जहाँबाट भेगस नर्भ जान्छ नि, त्यहाँ हल्का थिचेर गहिरो सास फेर्दा मुटुको धड्कन कम हुन्छ।
ओहो।
यसले दिमागलाई सबै सुरक्षित छ, आत्तिनु पर्दैन भन्ने सन्देश दिन्छ र आँखाको पछाडिको भागमा तनाव कम भएको अनुभूति हुन्छ।
यो त हामीले डेस्कमा बसेरै कुनै पनि बेला गर्न सक्ने कुरा भयो। अनि त्यसमाथि एकदमै सरल तर शक्तिशाली कुरा, पानी।
पक्कै पनि पानी त नभई नहुने कुरा हो।
हाम्रो दिमाग लगभग 70देखि 80% पानीले बनेको हुन्छ नि त। जब हामीलाई थकान महसुस हुन्छ वा कुराहरू बुझ्न गाह्रो भइरहेको हुन्छ, त्यसको मुख्य कारण शरीरमा पानीको कमी हुनु पनि हुनसक्छ नि, होइन र?
हो, डिहाइड्रेसनले एकदम असर गर्छ।
रगत बाक्लो हुँदा दिमागमा अक्सिजनको प्रवाह घट्छ। त्यसैले प्रशस्त पानी पिउनु भनेको त दिमागको इन्जिनमा मोबिल हाले जस्तै पो रहेछ त।
साँच्चै पानीको महत्वलाई हामीले अक्सर बेवास्ता गरिरहेका हुन्छौँ। अब दिमाग रिसेट त भयो, तर यसको स्मरण शक्तिलाई लामो समयसम्म कसरी बलियो बनाइराख्ने?
त्यो पनि महत्त्वपूर्ण छ।
यसका लागि दिमागलाई अटोपाइलट मोडबाट बाहिर ल्याउने केही अचम्मका दैनिक व्यायामहरू छन् नि।
हो, ती व्यायामहरूले मलाई निकै उत्साहित बनाएका छन् क्या। जस्तै त्यो कलर ट्रिक अभ्यास।
ए, रङको नामवाला?
एउटा स्क्रिनमा विभिन्न रङका नामहरू लेखिएका हुन्छन्, तर लेखिएको शब्दको रङ फरक हुन्छ नि। जस्तै पहेँलो लेखिएको हुन्छ, तर त्यसको रङ चाहिँ निलो हुन्छ।
अनि रङ पढ्नुपर्ने होइन?
हो, हामीले लेखिएको शब्द होइन, त्यहाँ प्रयोग भएको रङ पढ्नुपर्छ। यो सुन्दा जति सजिलो लाग्छ, गर्दा दिमाग त्यति नै लरबराउँछ क्या।
सुरुमा त निकै गाह्रो हुन्छ।
दिमागले पहेँलो भन्न खोज्छ, तर आँखाले निलो देखिरहेको हुन्छ, अनि त्यहाँनिर दिमागको फ्युज उडे जस्तो हुन्छ। अनि अर्को झन् रमाइलो चुनौती, आँखा बन्द गरेर फोनमा आफ्नो नाम टाइप गर्ने।
यस्ता साना अभ्यासहरूले दिमागलाई ठूलो झट्का दिन्छन् नि। जब हामी हरेक दिन एउटै बाटो हिँड्छौँ, दिमाग निदाउन थाल्छ।
अटोपाइलटमा जान्छ।
तर जब आँखा बन्द गरेर टाइप गरिन्छ, दिमागले नयाँ परिस्थितिमा काम गर्न बाध्य हुन्छ, जसले गर्दा नयाँ न्युरल कनेक्सन्सहरू बन्न पुग्छन्। यसै सन्दर्भमा औँलाको टुप्पाको विधिको कुरा पनि आउँछ।
कुन चाहिँ?
एलन मस्क वा मार्क जुकरबर्ग जस्ता व्यक्तिहरू अन्तर्वार्तामा बस्दा अक्सर आफ्ना दुई हातका औंलाका टुप्पाहरू जोडेर पिरामिड जस्तो बनाएर बसेका हुन्छन् नि, याद गर्नुभएको छ?
ए हो त, त्यो कुनै संयोग त पक्कै होइन होला। यसको पछाडिको विज्ञान के हो नि?
हाम्रो शरीरका अङ्गहरू कहाँ छन् भनेर दिमागले महसुस गर्ने क्षमता। हाम्रो दिमागको मोटर कर्टेक्समा हात र औंलाहरूले सबैभन्दा ठूलो हिस्सा ओगटेका हुन्छन्।
अनि जोड्दा के हुन्छ त?
जब हामी दुवै हातका औंलाका टुप्पाहरू एक आपसमा जोड्छौं, हाम्रो दिमागको बायाँ र दायाँ दुवै भाग एकसाथ सक्रिय हुन्छन्। यसले शरीर र दिमागलाई एउटा केन्द्रीकृत र उच्च फोकसको अवस्थामा ल्याइदिन्छ।
कति सानो कुरा तर कति गहिरो असर। अनि स्मरण शक्ति बढाउने त्यो अर्को कडा अभ्यास, सुत्नुभन्दा अघि दिनभरिका सबै घटनाहरूलाई सम्झने अभ्यास।
त्यो त निकै प्रभावकारी छ।
बिहान उठेदेखि ब्रस गरेको, साथीलाई भेटेको, पढेको सबै कुरा क्रमैसँग 5 मिनटसम्म दिमागमा भिजुअलाइज गर्ने क्या। यो गर्न पक्कै पनि गाह्रो छ, किनकि हाम्रो दिमाग एकै ठाउँमा अडिन मान्दैन, यताउति उफ्रिहाल्छ।
सुरु सुरुमा त झ्याउनै लाग्छ।
तर यो अभ्यास किन यति महत्त्वपूर्ण छ नि?
खासमा यसले न्युरोप्लास्टिसिटीमा सिधै काम गर्छ। हाम्रो दिमागमा भएका न्युरोनहरू जति सँगै सक्रिय हुन्छन्, उति नै तिनीहरू बीचको तार बलियो हुन्छ।
यो अभ्यासले तार बाक्लो बनाउँछ?
एकदम। जब हामी दिनभरिका घटनाहरूलाई सिलसिलेवार रूपमा सम्झने प्रयास गर्छौं, हामीले दिमागको त्यो बाटोलाई पक्की सडक बनाइरहेका हुन्छौं। पुराना कुराहरू सम्झने अभ्यासले सिनाप्टिक कनेक्सन बाक्लो बनाउँछ।
भनेपछि बिर्सिने बानी हट्छ।
लगातार केही दिन मात्र यो गर्दा पनि पढेका कुराहरू बिर्सने बानीमा उल्लेखनीय सुधार महसुस गर्न सकिन्छ।
यी त भए आधुनिक विज्ञानका कुरा, तर अब म सुरुमा हामीले कुरा गरेको पृथ्वीराज चौहानको त्यो अचम्मको एकाग्रतातिर फर्किन चाहन्छु है।
प्राचीन कुराहरू।
यी आधुनिक न्युरोसाइन्सका अभ्यासहरू कसरी हजारौं वर्ष पुरानो प्राचीन वैदिक विज्ञानसँग जोडिएका छन् त?
हेर्नुहोस्, वैदिक विज्ञानले मानव शरीरका मुख्य ऊर्जा केन्द्रहरूलाई चक्रको रूपमा व्याख्या गरेको छ। वैज्ञानिक दृष्टिकोणबाट हेर्दा यी चक्रहरू भनेका शरीरका मुख्य नसाहरूको सञ्जाल र होर्मोन उत्पादन गर्ने ग्रन्थीहरूसँग मिल्न जान्छन्।
कुन ग्रन्थीहरू?
विशेष गरी छैठौं आज्ञा चक्र, जसलाई हामी थर्ड आई पनि भन्छौँ नि, त्यो पिनियल ग्रन्थीसँग सम्बन्धित छ र यो एकाग्रताको केन्द्र हो। त्यस्तै सातौं सहस्रार चक्र दिमागको पूर्ण नियन्त्रणसँग जोडिन्छ।
अनि पुराना योद्धाहरूले यी नै प्रयोग गर्थे?
प्राचीन समयका योद्धाहरूले यिनै केन्द्रहरूलाई सक्रिय बनाएर असाधारण क्षमता प्राप्त गर्थे।
त्यसो भए आजको आधुनिक युगमा हामीले यी चक्रहरूलाई सक्रिय बनाउन के जंगलमै गएर ध्यान गर्नुपर्छ त?
हा, पर्दैन पर्दैन। हाम्रै दैनिक जीवनमा लागू गर्न सकिने अत्यन्तै व्यावहारिक तरिकाहरू छन् नि। सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा सिधा बस्ने।
पोस्चरको कुरा।
हाम्रो मेरुदण्ड भनेको दिमाग र शरीरलाई जोड्ने हाइवे हो क्या। जब हामी बाङ्गो भएर वा ओछ्यानमा खुम्चिएर पढ्छौँ, मेरुदण्ड दोब्रिन्छ, जसले गर्दा स्नायु प्रणालीका नसाहरू च्यापिन्छन् र दिमागमा जाने विद्युतीय सिग्नलहरू कमजोर हुन्छन्।
ए, बाटो बन्द भए जस्तै।
एकदम। त्यसैले मेरुदण्ड सिधा राख्नु भनेको दिमागको सञ्चारलाई निर्बाध चल्न दिनु हो।
अनि एकाग्रता बढाउन आँखाको प्रयोग गर्ने त्यो अभ्यास नि?
त्यसलाई त्राटक मुद्रा भनिन्छ।
कसरी गर्ने हो त्यो?
यसमा 30देखि 60 सेकेन्डसम्म एउटा पेनको टुप्पा वा भित्ताको कुनै बिन्दुमा मात्र नबिराई हेर्ने प्रयास गरिन्छ। हाम्रो आँखा जति धेरै यताउति चल्छ, दिमागमा उति नै धेरै विचारहरू आउँछन्।
आँखा र विचार जोडिएको हुन्छ?
हो नि, आँखालाई एउटै बिन्दुमा स्थिर राख्दा दिमागको त्यो कोलाहल शान्त हुन्छ र एकाग्रता ह्वात्तै बढ्छ।
क्या गजब! अर्को मलाई एकदमै चाखलाग्दो लागेको कुरा चाहिँ स्वर योगसँग सम्बन्धित छ है।
सास फेर्ने तरिका।
राति सुत्नु अघि आफ्नो कुन नाकको प्वालबाट सास बढी चलिरहेको छ भनेर जाँच्ने अभ्यास नि। यदि देब्रे नाकबाट बढी सास आइरहेको छ भने देब्रे कोल्टो परेर सुत्नु राम्रो हुन्छ भनिएको छ।
हो, यसले दायाँ दिमागलाई जनाउँछ।
यसको पछाडिको विज्ञान झन् रोचक लाग्यो मलाई। हाम्रो पेट शरीरको देब्रे भागमा हुन्छ। देब्रे कोल्टो परेर सुत्दा गुरुत्वाकर्षणले खानालाई राम्ररी तल धकेल्छ र एसिडिटी हुन दिँदैन।
एकदम सही।
साथै मुटुको मुख्य धमनीले देब्रेतिरबाट रगत पम्प गर्ने भएकोले देब्रे कोल्टो सुत्दा मुटुलाई रगत फाल्न गुरुत्वाकर्षणले पनि मद्दत गर्छ क्या।
कति सानो कुरा, तर यसले हाम्रो आन्तरिक प्रणालीमा कति ठूलो प्रभाव पार्दो रहेछ।
हो नि, हाम्रो शरीर एउटा यस्तो जटिल र सुन्दर मसिन हो जसको सानो ट्युनिङले मात्र पनि यसको कार्यक्षमतामा ठूलो परिवर्तन ल्याउन सक्छ।
साँच्चै हो।
यी सबै कुराहरूको निचोड के हो भने दिमागलाई सक्रिय र स्वस्थ राख्न एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण शर्त छ। त्यो हो नयाँ कुरा सिक्ने।
यो निकै महत्त्वपूर्ण कुरा हो, किनकि हामी अक्सर एउटै रुटिनमा फसेका हुन्छौँ नि त, होइन र?
ठ्याक्कै। हाम्रो वर्तमान शिक्षा प्रणालीले हामीलाई जम्मा 5-6वटा विषयमा मात्र सीमित राखेको छ, तर दिमागको क्षमता बढाउन पूर्ण रूपमा नयाँ र असम्बन्धित कुराहरू सिक्न जरुरी छ क्या।
जस्तै के कुराहरू?
त्यो चाहे नयाँ भाषा होस्, कुनै बाजा बजाउन सिक्ने कुरा होस् वा कुनै खेलकुद होस्, जब हामी नयाँ कुरा सिक्छौँ, दिमागमा न्युरोजेनेसिस हुन्छ।
न्युरोजेनेसिस भनेको नयाँ मस्तिष्क कोषहरू बन्ने प्रक्रिया?
नयाँ सेलहरू बन्छन्। जति धेरै नयाँ कुरा सिकिन्छ, दिमागको भण्डार त्यति नै फराकिलो हुँदै जान्छ।
गजब! आज हामीले साँच्ची नै धेरै कुराहरू खोज्ने मौका पायौँ नि।
एकदमै फलदायी छलफल भयो।
हामीले समयलाई पैसा जस्तै व्यवस्थापन गर्ने कुरादेखि लिएर खाना र निद्राको सम्बन्ध, मोबाइलले दिने डोपामिनको असर र औँलाका टुप्पाहरूको नसादेखि लिएर वैदिक विज्ञानका मेरुदण्ड र श्वास प्रश्वासका नियमहरूसम्म चर्चा गर्यौं।
हो, यी सबै साना तरिका हुन्, तर असर एकदम ठूलो हुन्छ।
हो नि, यसले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। यदि सानो बस्ने तरिका बदल्दा, आँखालाई एकै ठाउँमा स्थिर राख्दा वा सुत्ने बेलामा श्वास प्रश्वासको ख्याल गर्दा मात्रै पनि हाम्रो दिमागको न्युरल नेटवर्क यति धेरै परिवर्तन हुन सक्छ भने यो आधुनिक र आरामदायक जीवनशैलीले हाम्रो शरीरभित्रका कति धेरै असीमित र अद्भुत क्षमताहरूलाई यत्तिकै सुताएर राखेको होला त। सायद अब ती सुतेका क्षमताहरूलाई जगाउने र आजैबाट कुनै एउटा नयाँ अभ्यास सुरु गर्ने बेला पो भयो कि?
गाडी चलाउँदा कहिलेकाहीँ यस्तो हुन्छ नि, स्टेरिङ आफ्नै हातमा हुन्छ, ब्रेक आफ्नै खुट्टामा हुन्छ, लाग्छ नि सबै कुरा आफ्नै कन्ट्रोलमा छ भनेर।
अनि अचानक बाटोमा कोही अगाडि आइदिन्छ वा भनौँ बाटो नै बन्द हुन्छ।
ठ्याक्कै। त्यतिखेर त्यो नियन्त्रणको भ्रम वा कन्ट्रोलको इल्युजन एकै सेकेन्डमा टुट्छ नि। आज हामी जुन स्रोतहरूको गहिरो विश्लेषण गर्दैछौँ, त्यसको चुरो कुरो नै यही नियन्त्रण हो।
एकदम सही भन्नुभयो। आजको हाम्रो यो बसाइमा दुईवटा बिल्कुलै फरक तर एक अर्कासँग गहिरो रूपमा ठोक्किने स्रोत सामग्रीहरू छन्।
हो, एकातिर एउटा एकदमै भाइरल युट्युब भिडियो छ जसले डार्क साइकोलोजी मार्फत मानिसको अवचेतन दिमाग ह्याक गरेर अरूलाई आफ्नो नियन्त्रणमा राख्ने भनेर सिकाउँछ।
अनि अर्कोतिर नि प्रख्यात बौद्ध भिक्षु तथा लेखक हेमिन सुनिमको पुस्तक When Things Don't Go Your Way को अडियो बुक सारांश छ।
यसले चाहिँ बाह्य परिस्थितिहरू आफ्नो नियन्त्रणभन्दा बाहिर जाँदा आफूलाई भित्रैबाट कसरी सम्हाल्ने भनेर सिकाउँछ।
भनौँ न, आजको हाम्रो मुख्य मिसन भनेको मानिसको अरूलाई नियन्त्रण गर्न खोज्ने यो गहिरो चाहना र बाह्य नियन्त्रण गुम्दा आन्तरिक शान्ति कसरी कायम राख्ने भन्ने बीचको द्वन्द्वलाई बुझ्नु हो।
हामी सबैको जीवनमा यस्तो समय आउँछ नि जब योजनाहरू भत्ताभुङ हुन्छन्। त्यसैले यो छलफल एकदमै सान्दर्भिक छ। त्यसो भए सुरुमा यो डार्क साइकोलोजीबाटै कुरा थालौँ न त।
हुन्छ नि। यो भिडियोले हाम्रो दिमाग कसरी सजिलै झुक्क्याउन सकिन्छ भनेर एकदमै डरलाग्दो तरिकाले देखाएको छ क्या।
त्यही त। यसमा एउटा प्रविधि छ, पज पावर, अर्थात् मौनताको शक्ति। भिडियोको दाबी अनुसार नि कसैसँग बहस पर्दा वा कसैले ध्यान नदिँदा अचानक चुप्प लागेर सिधै आँखामा हेरिरहने हो भने अगाडिको मान्छे असाध्यै आत्तिन थाल्छ रे। उसले त्यो असहज मौनता तोड्न जे पनि बोल्न थाल्छ, आफ्नो गल्ती महसुस गर्न थाल्छ रे। तर मलाई एउटा कुरा अचम्म लाग्यो क्या, कसैको अगाडि चुपचाप उभिँदैमा मान्छे किन त्यति धेरै आत्तिन्छ त? यसमा त्यस्तो जादु के छ र?
यसमा कुनै जादु छैन, यो त विशुद्ध मानव विकासक्रम अर्थात् एभोल्युसनसँग जोडिएको कुरा हो। हाम्रो दिमागको संरचना त हजारौं वर्षदेखि जंगलमा बाँच्नका लागि डिजाइन भएको छ नि त।
ए, मतलब आदिमकालदेखिको कुरा।
एकदम। प्राचीन कालमा जंगलमा अचानक चराचुरुङ्गी गराउन छाडेर सन्नाटा छायो भने त्यसको एउटै अर्थ हुन्थ्यो, वरपर कुनै खतरनाक सिकारी जनावर लुकेर बसेको छ।
ओहो।
हाम्रो मस्तिष्कको एमिगडला भन्ने हिस्सा छ नि, जसले डरलाई नियन्त्रण गर्छ, त्यसले मौनतालाई सधैँ खतराको संकेतको रूपमा बुझ्छ क्या।
भनेपछि यो डार्क साइकोलोजीले मानिसको यही प्राकृतिक र आदिम कमजोरीमाथि प्रहार गर्ने हो।
ठ्याक्कै।
संवादको बीचमा अचानक मौनता सृजना गरेर एउटा व्यक्तिले अर्को व्यक्तिलाई मनोवैज्ञानिक रूपमा शिकार भएको महसुस गराउँछ। दिमागले त्यो सूचनाको शून्यतालाई खतरा मान्छ र आत्तिएर जे पनि बोल्न थाल्छ।
कस्तो डरलाग्दो है! भनेपछि यो मौनता भनेको हाम्रो आदिम डरलाई जगाउने एउटा स्विच जस्तै रहेछ।
त्यस्तै भन्न सकिन्छ।
यदि मौनताले हाम्रो आदिम डरलाई जगाउँछ भने शब्दहरूले चाहिँ कसरी काम गर्छन् त? स्रोतमा अर्को एउटा प्रविधि पनि छ नि, भ्रमको विकल्प वा चोइसेस अफ इल्युजन।
त्यो त झन् रोचक छ।
सुन्दा त अचम्म लाग्छ क्या। यदि साथीलाई आफूसँग बजार लैजानु छ भने बजार जान्छौ कि जाँदैनौ भनेर सोध्ने नै होइन रे। त्यसको सट्टा बजारमा गएर मोमो खाने कि प्याटिस खाने भनेर सोध्ने।
हो नि, अगाडिको मान्छे मोमो वा प्याटिस छनौट गर्नमा यति व्यस्त हुन्छ कि उसले बजार जाने कि नजाने भन्ने मूल प्रश्न नै बिर्सिन्छ।
यो सुन्दा त मान्छेको दिमाग असाध्यै कमजोर र सजिलै डाइभर्ट हुने खालको लाग्छ नि, होइन र?
कमजोर भन्दा पनि हाम्रो दिमाग सधैँ ऊर्जा बचाउनको लागि सर्टकट खोज्ने खालको हुन्छ क्या। जब मानिसलाई हो वा होइन को विकल्प दिइन्छ नि, दिमागको रक्षात्मक प्रणाली सक्रिय हुन्छ।
मतलब मैले यो काम किन गर्ने भनेर तर्क गर्न थाल्छ।
एकदम। अनि होइन भन्ने सम्भावना बढी हुन्छ। तर जब दुईवटा सकारात्मक र साना विकल्प दिइन्छ, जस्तै मोमो कि प्याटिस, दिमाग त्यो रक्षात्मक अवस्थाबाट बाहिर निस्किन्छ।
ए, अनि मानिसलाई लाग्छ कि निर्णय उसैले गरिरहेको छ, उसले आफ्नो स्वतन्त्र इच्छा प्रयोग गरिरहेको छ भनेर मक्ख पर्छ।
तर वास्तवमा खेलको नियम र मैदान पहिले अरू कसैले तय गरिसकेको हुन्छ। यसले मानिसको नियन्त्रणको चाहनालाई नै उनीहरू विरुद्ध प्रयोग गर्छ।
कति बाठो है! अझ अचम्मको कुरा त अर्को प्रविधिमा छ, कारणको शक्ति वा पावर अफ because.
त्यो पैसा बारेको कुरा।
हो क्या? कसैसँग 4000 रुपियाँ माग्नुभन्दा मलाई 5000 रुपियाँ चाहियो किनकि औषधि किन्नु छ भन्दा मानिसहरूले सजिलै पत्याउँछन् रे। रकम बढी भए पनि त्यो किनकि भन्ने शब्द सुन्ने बित्तिकै मान्छेले सहजै स्वीकार गर्छ रे। यो कसरी सम्भव छ? के एउटा किनकि भन्ने शब्दले हाम्रो तर्क गर्ने क्षमता नै बन्द गरिदिन्छ र?
लगभग त्यस्तै हो। मनोविज्ञानमा यसलाई कग्निटिभ ह्युरिस्टिक्स भनिन्छ, वा भनौँ मानसिक सर्टकट।
अघि भन्नुभए जस्तै सर्टकट।
हो नि। हाम्रो दिमागले हरेक कुराको गहिरो विश्लेषण गरेर बस्दैन। त्यसो गर्दा धेरै ऊर्जा खर्च हुन्छ। त्यसैले उसले किनकि भन्ने शब्दलाई एउटा सङ्केतको रूपमा लिन्छ।
ए, किनकि भन्ने बित्तिकै दिमागले मानिलिन्छ कि ए, यसको पछाडि पक्कै कुनै वैध कारण छ।
ठ्याक्कै। कारण जतिसुकै कमजोर किन नहोस्, त्यो संरचनाले मात्रै पनि हाम्रो दिमागलाई सन्तुष्ट पारिदिन्छ क्या।
तर मलाई यहाँनिर एउटा ठूलो प्रश्नले खोजिरहेको छ है।
के कुरा?
यी सबै कुरा सुन्दा नि मानिसहरूसँग यसरी व्यवहार गर्नु भनेको उनीहरूलाई भिडियो गेमको क्यारेक्टर सम्झेर चिट कोड प्रयोग गरे जस्तो भएन र?
तुलना त गजबको गर्नुभयो।
होइन, एउटा बटन थिच्यो, मान्छेलाई चुप लगायो, अर्को बटन थिच्यो, मोमो खुवाउन लग्यो। तर के यो साँच्चै व्यावहारिक छ त? के यसरी हरेक परिस्थितिलाई आफ्नो नियन्त्रणमा राखेर जीवन चलाउन सम्भव छ?
यहाँनिर आएर डार्क साइकोलोजीको सबैभन्दा ठूलो कमजोरी लुकेको छ क्या। यसले मान्छ कि बाह्य संसार र अरू मानिसहरू हाम्रा औजार हुन् र तिनीहरूलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ।
तर वास्तविकता सधैँ गणितीय सूत्र जस्तो त हुँदैन नि।
एकदम सही। भिडियो गेममा चिट कोडले काम गर्ला, तर जब अचानक बिजुली जान्छ नि, अर्थात् जीवनमा अनपेक्षित घटनाहरू घट्छन्, तब यी कुनै पनि मनोवैज्ञानिक चलाखीले काम गर्दैनन्।
हो नि।
यहीँनिर हामी हाम्रो दोस्रो स्रोत हेमिन सुनिमको दर्शनतर्फ प्रवेश गर्छौं। सुनिमको पुस्तकको सारांशमा एउटा पात्र छ, रितेश।
रितेशको कथाले यो कुरालाई एकदमै प्रष्ट पार्छ। रितेश एउटा यस्तो मान्छे हो नि जसलाई हरेक कुरा पर्फेक्ट चाहिन्छ। सबै कुरा आफ्नै मुठीमा हुनुपर्छ भन्ने उसको मान्यता छ। तर अफिसमा महिनौ लगाएर तयार पारेको महत्त्वपूर्ण प्रेजेन्टेसन ऐन मोकेमा बिग्रिन्छ। बसबाट नराम्रोसँग गाली खाएपछि उसको पुरै संसार भताभुङ हुन्छ।
अनि त्यहाँ डार्क साइकोलोजीले काम गर्दैन।
त्यही त। अब रितेशले यहाँ कुन चिट कोड प्रयोग गर्ने? बोसलाई मौनताको शक्ति देखाएर त भएन नि। उसलाई लाग्छ जीवन यति अस्तव्यस्त र नियन्त्रण बाहिर किन छ?
बाह्य नियन्त्रणमा मात्र भर पर्दा मानिस कसरी टुट्छ भन्ने कुरा रितेशको अवस्थाले देखाउँछ क्या। जब उसको कन्ट्रोल गुम्छ, ऊ पूर्ण रूपमा भताभुङ्ग हुन्छ।
तर यही बिन्दुबाट पुस्तकले एउटा गहिरो समाधान दिन्छ, अस्थायित्वको नियम, अर्थात् इम्ब्रेस इम्पर्मेनेन्स।
अनि त्यो पुस्तकमा एउटा असाध्यै सान्दर्भिक कथा पनि छ नि।
होइन?
हो त।
एउटा गाउँमा महिनौदेखि पानी परेको हुँदैन। खडेरीले सबै आत्तिएका हुन्छन्। एकजना साधु त्यहाँ आइपुग्छन् र गाउँलेहरूले उनलाई आफ्नो पीडा सुनाउँछन्।
अनि साधुले के भन्छन् भने?
साधुले एकदमै शान्त भएर भन्छन्, समस्या पानी नपर्नु होइन, तिमीहरूको समस्या यो हो कि तिमीहरूले यो सुक्खा मौसम सधैँभरि रहन्छ भनेर मान्छौ।
ओहो।
हाम्रो दिमागले सधैँ एकरूपता खोज्छ क्या। हामी चाहन्छौँ कि राम्रो समय सधैँ टिकिरहोस् अनि खराब समय आउँदा हामी त्यसलाई स्थायी मानेर आत्तिन्छौँ। तर वास्तविकतामा परिवर्तन मात्र यो संसारको स्थायी नियम हो नि।
रितेशले किताब पढ्दै गर्दा जीवनलाई नदीको पानीसँग तुलना गर्छ क्या।
गजबको तुलना छ त्यो।
जीवन एउटा बगिरहेको नदी जस्तै हो नि त। हामी त्यो नदीको पानीलाई मुठीमा बाँधेर सधैँ आफ्नो नियन्त्रणमा राख्छु भनेर सक्दैनौँ। मुठी कस्न खोज्यो भने पानी चिप्लिएर जान्छ र हात खाली हुन्छ।
एकदम।
तर जबसम्म त्यो पानी हाम्रो हातमा हुन्छ, हामी त्यसको शीतलताको आनन्द पक्कै लिन सक्छौँ। डार्क साइकोलोजी भनेको त्यो नदीको धारलाई जबरजस्ती मोड्न खोज्नु वा पानीलाई मुठीमा कस्न खोज्नु हो जस्तो लाग्यो मलाई त।
एकदम गहिरो कुरा गर्नुभयो। अनि सुनिमको दर्शन भनेको चाहिँ त्यो नदीको बहावलाई बुझेर त्यसमा पौडी खेल्न सिक्नु हो नि त। पौडी खेल्न जान्ने मानिस छालसँगै अगाडि बढ्छ, छालसँग लड्दैन।
सही कुरा।
तर यहाँनिर एउटा प्रश्न उब्जिन्छ क्या। नदीमा पौडी खेल्न सुन्दा जति राम्रो लाग्छ, वास्तविकतामा त्यो नदीको पानी चिसो हुन्छ, त्यहाँ ढुङ्गाहरू हुन्छन्। मानिसहरू पौडी खेल्नुको साटो डार्क साइकोलोजी जस्ता कन्ट्रोलका उपायहरू किन खोज्छन् त?
किनकि नियन्त्रणमा असुविधा हुँदैन, मानिसलाई असुविधा मन पर्दैन नि त।
ठ्याक्कै।
हो, मानिस असुविधाबाट भाग्न चाहन्छ र यही असुविधालाई डार्क साइकोलोजीले अरूमाथि हतियारको रूपमा प्रयोग गर्छ क्या। स्रोतमा डोर इन फेस भन्ने प्रविधि छ नि।
त्यो बार्गेनिङ जस्तो?
हो नि। यदि कसैसँग 500 रुपियाँ माग्नु छ भने सुरुमै 1000 रुपियाँ माग्ने क्या। अगाडिको मान्छे त्यो ठुलो कुरा सुनेर आत्तिन्छ, उसलाई असहज हुन्छ। अनि बल्ल ल 500 मात्र देऊ न त भन्दा उसले त्यो असुविधाबाट भाग्न सजिलै 500 दिन्छ।
राजनीतिज्ञहरूले पनि यस्तै गर्छन् नि, सुरुमा जनतालाई ठूलो समस्या वा असुविधा देखाएर तर्साउँछन्।
त्यही त, अरूलाई असुविधामा पारेर फाइदा लिने यो खेल त एकदमै आम रहेछ।
तर हेमेन सुनिमको दर्शनमा यो असुविधालाई हेर्ने दृष्टिकोण ठेट्टै उल्टो छ नि।
कसरी नि?
सुनिम भन्छन्, असुविधालाई स्वागत गर वा welcome discomfort. Dark साइकोलोजीले असुविधालाई अरू विरुद्ध हतियार बनाउँछ भने सुनिमले यसलाई आफ्नै ढाल बनाउन सिकाउँछन् क्या।
ए, यसको कुनै उदाहरण छ किताबमा?
छ नि। सुनिमको पुस्तकमा एउटा नौजवानको कथा छ जो अग्लो पहाड चढ्न खोज्छ, तर थकाई र डरको असुविधाले गर्दा बिचैबाट फर्किन्छ।
अनि?
उसका गुरुले सम्झाउँछन् कि हरेक असुविधा शरीर र दिमागलाई बलियो बनाउने अवसर हो। डरबाट भाग्ने होइन, त्यसलाई अँगाल्ने हो। यो कुरा बुझेपछि त्यो नौजवानले डरलाई स्वीकार गर्छ र चोटीमा पुग्छ क्या।
रितेशले पनि यही गर्छ नि, होइन र? उसले जान जान बिहान चिसो पानीले नुहाउन थाल्छ।
हो।
तर मलाई भन्नुहोस् त, चिसो पानीले नुहाउनुको पछाडिको विज्ञान चाहिँ के हो? के यसले साँच्चै मानसिक रूपमा तयार गर्छ र मान्छेलाई?
गर्छ नि। यसलाई जीव विज्ञानमा हर्मेटिक स्ट्रेस वा स्वैच्छिक असुविधा भनिन्छ। जब हामी जानाजान सानो सानो असुविधा वा तनाव सहन्छौँ, जस्तै चिसो पानी, यसले हाम्रो स्नायु प्रणालीलाई तालिम दिन्छ क्या।
अघि भन्नुभएको त्यो एमिगडालालाई तालिम दिने?
एकदम। हाम्रो एमिगडाला, जसले अघि मौनतामा आत्तिएर प्रतिक्रिया जनाइरहेको थियो, त्यो शान्त रहन सिक्छ। स्वैच्छिक असुविधाले मस्तिष्कलाई अनपेक्षित झट्काहरू सहने क्षमता बढाउँछ।
ए, त्यसैले रितेशले चिसो पानीले नुहाएर बाहिरबाट आउने ठूला असुविधा वा अफिसको तनावसँग जुझ्न आफूलाई मानसिक रूपमा तयार गरेको पो रहेछ।
ठ्याक्कै त्यही हो।
यो त एकदमै गहिरो कुरा भयो नि। आफूलाई असुविधामा बानी पारेपछि अरूले डार्क साइकोलोजी प्रयोग गरेर हामीलाई असहज बनाउन सक्दैनन्।
हो।
अब अर्को एउटा तुलना पनि गरौँ न है। डार्क साइकोलोजीमा फ्र्याङ्कलिन इफेक्ट भन्ने छ नि।
त्यो फेभर माग्ने प्रविधि?
हो क्या। यसमा भनिएको छ कि कसैलाई आफ्नो नियन्त्रणमा राख्नु छ भने उनीहरूलाई सानो सहयोग वा फेभर गर्न लगाउने। तर मलाई यो कुरा अलि उल्टो लाग्यो क्या।
किन र?
मैले कसैलाई सहयोग गरेँ भने त त्यो मान्छे पो मेरो आभारी हुनुपर्ने होइन र? उसले मलाई सहयोग गर्दा ऊ कसरी मेरो नियन्त्रणमा पर्छ त?
हो, यो सुन्न अलि उल्टो लाग्छ।
तर यसको पछाडि कग्निटिभ डिजोनेन्स अर्थात् संज्ञानात्मक असङ्गति भन्ने गहिरो मनोवैज्ञानिक सिद्धान्त लुकेको छ नि।
त्यो भनेको?
अलि प्रष्ट पार्नुहोस् न।
मानिसको दिमागले अन्तर्विरोध मन पराउँदैन क्या। जब म तपाईँलाई कुनै सहयोग गर्छु, मेरो दिमागले सोध्छ, मैले यसलाई किन सहयोग गरिरहेको छु? पक्कै पनि म यसलाई मन पराउँछु वा यो मान्छे महत्त्वपूर्ण छ।
ए, यदि म तपाईँलाई मन नपराउने भए त मैले सहयोगै गर्दैन थिएँ नि भन्ने सोच्छ दिमागले।
ठ्याक्कै। त्यसैले कसैलाई फेभर गर्न लगाउँदा उनीहरूको दिमागले आफैलाई सम्झाउँछ कि उनीहरू तपाईँलाई मन पराउँछन्। यो भनेको मानिसलाई मनोवैज्ञानिक पासोमा पारेर उनीहरूको धारणा पक्रेर वा होल्ड गरेर राख्नु हो। ओहो, भनेपछि यो त मान्छेको सोचाइलाई नै आफ्नो फाइदाको लागि अपहरण गरे जस्तो पो भयो त। उनीहरूलाई आफूसँग बाँधेर राख्ने तरिका।
हो नि।
तर सुनिमको सिद्धान्तले त ठ्याक्कै यसको विपरीत छोड्न जान्नु वा नो when to let गोको कुरा गर्छ नि।
एकदम।
हामी अक्सर कुनै काम, सम्बन्ध वा प्रोजेक्टलाई यसमा मेरो यति धेरै समय र मेहनत लगानी भएको छ भनेर पक्रेर बस्छौँ नि। पुस्तकमा एउटा नाविकको कथा छ क्या।
समुद्री आँधीको कथा।
हो, समुद्री आँधीमा फसेको बेला त्यो नाविकले वर्षौंदेखि दुःख गरेर कमाएको बहुमूल्य सामान समुद्रमा फ्याँक्छ, किनकि यदि उसले त्यो सामान छोडेन भने ऊ सामान सहित डुब्छ। रितेशको जीवनमा पनि यस्तै हुन्छ नि, होइन र?
हो त नि। अर्थशास्त्रमा यसलाई सङ्क कस्ट फ्यालेसी भनिन्छ क्या। पुरानो लगानी खेर जान्छ भन्ने डरले काम नलाग्ने कुरालाई पनि बोकिराख्ने बानी। रितेशले महिनौ मेहनत गरेको एउटा ठूलो प्रोजेक्ट अचानक रद्द हुन्छ। सुरुमा ऊ आत्तिन्छ, किनकि उसको लगानी र नियन्त्रण दुवै गुमेको हुन्छ।
अनि पछि उसले के बुझ्छ भने त्यो रद्द भएको प्रोजेक्टलाई विफलता मानेर रुनुभन्दा त्यसलाई छोड्नु बेस हो।
एकदम। नाविकले सामान फ्याँके जस्तै जब रितेशले त्यो रद्द भएको कामलाई आफ्नो मनबाट फ्याँक्छ नि, तब मात्र उसको दिमागमा नयाँ कुरा सोच्ने खाली ठाउँ बन्छ क्या। होल्ड गरेर राख्दा डुबिन्छ, छोड्दा तैरिन्छ।
होल्ड गरेर राख्दा डुबिन्छ, छोड्दा तैरिन्छ, कति राम्रो कुरा। तर दिमागमा खाली ठाउँ त बन्यो नि, अब त्यो खाली ठाउँलाई कसरी भर्ने त?
यहीँनिर सुमिमको अर्को सिद्धान्त आउँछ, कृतज्ञता वा प्र्याक्टिस ग्र्याटिच्युड।
डार्क साइकोलोजीले त हामीलाई सधैँ अभावमा राख्छ नि। यसले सिकाउँछ कि अरूसँग जे छ त्यो कसरी हत्याउने।
हो, तर कृतज्ञताले हामीसँग जे छ त्यसमा फोकस गर्न सिकाउँछ क्या।
स्रोतमा एउटा गरिब किसानको कथा छ नि, जसको बाली नष्ट हुन्छ। ऊ आत्तिएर भगवानलाई सराप्दै हुन्छ। तर एउटा साधुले सोध्छन्, तिम्रो बाली पो नष्ट भयो, तर के तिमी जीवित छैनौ र? कि तिमीसँग अर्को मौका छैन र?
अनि रितेशको कथामा पनि यो कुरा ठ्याक्कै मिल्छ नि।
टक आमालाई साँच्चै धन्यवाद भन्छ। अभावबाट ध्यान हटाएर आफूसँग भएको स्थिर जागिर र परिवारको महत्व बुझ्छ नि।
कृतज्ञतालाई केवल एउटा राम्रो बानी मात्र मान्नु हुँदैन क्या। यसले मानिसको मस्तिष्क रसायन वा ब्रेन केमिस्ट्री नै परिवर्तन गरिदिन्छ नि।
साँच्चै? कसरी?
जब हामी अभावमा वा गुमेको कुरामा फोकस गर्छौँ नि, मस्तिष्कले कोर्टिसोल जस्ता तनाव बढाउने होर्मोन उत्पादन गर्छ।
ओ, स्ट्रेस हर्मोन।
हो, तर जब हामी कृतज्ञ हुन्छौँ, दिमागले डोपामाइन र सेरोटोनिन जस्ता होर्मोनहरू रिलिज गर्छ। यसले न्युरोप्लास्टिसिटी मार्फत दिमागको संरचना नै सकारात्मक दिशामा बदल्छ क्या।
वाउ।
अनि त्यही शान्त र सन्तुलित मनस्थितिमा पुगेपछि मात्र मानिसले कठिनाइलाई अवसर मान्न सक्छ नि।
भनेपछि शान्त दिमागले मात्रै समस्याको सही समाधान निकाल्न सक्छ। स्रोतको एउटा रमाइलो कथाले यही भन्छ नि, एउटा राजाले बाटोको बीचमा ठूलो ढुङ्गा राखिदिन्छन्।
त्यो सुनको सिक्कावाला कथा।
हो, धेरै मानिसहरू आउँछन्, ढुङ्गालाई सराप्छन् र छेउबाट तर्केर जान्छन्। तर एउटा गरिब किसानले पसिना बगाएर त्यो ढुङ्गालाई बाटोबाट हटाउँछ क्या।
अनि ढुङ्गा हटाएपछि त्यहाँ तल सुनका सिक्काहरू र राजाको चिठी भेटिन्छ, जसमा लेखिएको हुन्छ, हरेक चुनौतीले केही सिकाउन र इनाम दिन आउँछ।
ठ्याक्कै। रितेशले पनि आफ्नो नयाँ प्रोजेक्टमा टिमभित्र मतभेद र झगडा हुँदा त्यसलाई समस्या वा असुविधा मान्दैन नि त अब।
बरु फरक फरक विचारलाई मिलाएर झन राम्रो समाधान निकाल्ने ब्रेन स्टर्मिङ अवसरको रूपमा लिन्छ।
एकदम।
हेर्नुहोस् न, अरूलाई म्यानिपुलेट गर्नु भनेको त समस्याबाट तर्केर जानु हो नि। तर कठिनाइलाई अवसर मान्नु भनेको त्यो ढुङ्गा पन्छाएर सुन भेट्टाउनु हो।
सही कुरा।
अब नि म डार्क साइकोलोजीको अन्तिम र सबैभन्दा चतुर प्रविधिलाई लिएर आउँछु, जसले यो शान्त दिमागलाई पनि चुनौती दिन खोज्छ। त्यो हो सेलेक्टिभ इन्फर्मेसन वा सीमित जानकारी।
ए हो, भिडियोमा दावी गरिएको छ कि मानिसहरूलाई आफ्नो बारेमा थोरै मात्र जानकारी दिनुपर्छ रे, उनीहरूलाई सधैँ भोको राख्नुपर्छ रे। जति थोरै बोल्यो, रहस्य जति बढायो, मानिसहरूले त्यति नै धेरै जान्न खोज्छन् रे। यसले गर्दा आफ्नो भ्याल्यु बढ्छ भन्ने दावी छ। तर मलाई भन्नुहोस् त, के साँच्चै ज्ञान वा जानकारीलाई लुकाएर राख्दा हाम्रो भ्याल्यु बढ्छ त?
कये डार्क साइकोलोजीले त मान्छ कि ज्ञान भनेको जिरो सम गेम हो।
मतलब?
यदि मैले आफूले जानेको कुरा कसैलाई भनिनँ भने म महत्त्वपूर्ण हुन्छु भन्ने सोच।
हो नि, अर्थात् यदि मैले तपाईँलाई ज्ञान दिएँ भने मेरो ज्ञान घट्छ वा मेरो महत्त्व कम हुन्छ भन्ने मान्छ क्या त्यसले?
तर सुनिमको अन्तिम पाठले यसलाई पूर्ण रूपमा खण्डन गर्छ।
के छ त सुनिमको पाठ?
उहाँको पाठ छ आफ्नो प्रकाश साझा गर्ने वा सेयर your light. ज्ञानलाई आफूभित्र मात्र गुम्साएर राख्नु भनेको पोखरीको पानी जमेर गनाउनु जस्तै हो नि। ज्ञान तब मात्र पूर्ण हुन्छ र शक्तिमा बदलिन्छ जब यसले अरूलाई मद्दत गर्छ र नदी जस्तै बग्छ। रितेशले आफ्नो जीवनमा आएको परिवर्तन र आफूले सिकेका कुराहरू आफ्नो पुरानो साथी अर्जुनलाई मात्र सुनाउँदैन नि। उसले एउटा ब्लग नै सुरु गर्छ ताकि धेरैभन्दा धेरै मानिसले त्यो ज्ञान पाउन सकुन्।
यसको मतलब त साँचो शक्ति भनेको मानिसहरूलाई जानकारी नदिएर तडपाउनु, उनीहरूलाई आफ्नो ध्यान पाउन लालायत बनाउनु होइन रहेछ।
होइन नि।
आफूले जानेको कुरा लुकाएर रहस्यमयी बन्नु त केवल असुरक्षाको संकेत पो रहेछ क्या। साँचो शक्ति त आफूले सिकेको कुरा बाँडेर अरूलाई पनि सशक्त बनाउनुमा हुन्छ।
एकदम।
एउटा मैनबत्तीले अर्को मैनबत्ती बाल्दा उसको आफ्नो उज्यालो कम हुँदैन नि त, बरु पुरै कोठा झन उज्यालो पो हुन्छ त।
एकदम सही भन्नुभयो। यदि हामीले यी दुई विचारधाराहरूलाई समग्रमा हेऱ्यौँ भने नि, डार्क साइकोलोजी मार्फत अरूलाई म्यानिपुलेट गर्नु भनेको बालुवामाथि बनाएको घर जस्तै हो क्या।
बाहिरबाट हेर्दा आकर्षक तर कमजोर।
हो, यो हेर्दा आकर्षक र शक्तिशाली लाग्न सक्छ, तर यो एकदमै अस्थायी र छलकपटपूर्ण हुन्छ। एउटा सानो छाल आउने बित्तिकै त्यो ढल्छ, किनकि यो त अरू मानिसको प्रतिक्रियामा निर्भर हुन्छ नि।
अनि सुनिमको दर्शन चाहिँ?
तर सुनिमले भने जस्तै आफ्नै असुविधालाई स्वीकार्नु, आफूसँग जे छ त्यसमा कृतज्ञ हुनु, परिवर्तनलाई अँगाल्नु र आफ्नो ज्ञान अरूलाई बाँड्नु भनेको जग बलियो भएको ढुङ्गाको घर बनाउनु हो। यो आन्तरिक नियन्त्रण हो जसलाई बाहिरको कुनै पनि आँधीले हल्लाउन सक्दैन।
आजको यो छलफलले त साँच्ची नै नियन्त्रणप्रतिको दृष्टिकोणलाई पुरै फराकिलो बनाएको छ नि। हामी बाहिरी संसार र मानिसहरूलाई चिट कोड लगाएर नियन्त्रण गर्न खोजेर थकित छौँ क्या। तर साँचो शक्ति त परिस्थितिलाई स्वीकारेर आफूभित्रको दृष्टिकोण बदल्दा पो मिल्ने रहेछ।
हो नि, जीवनमा जब कुराहरू हाम्रो योजना अनुसार चल्दैनन् तब हामी डार्क साइकोलोजीका चलाखीपूर्ण उपायहरू खोजेर परिस्थितिलाई जबरजस्ती आफ्नो पक्षमा पार्न खोज्छौँ।
तर त्यसो गर्नु भनेको त बगिरहेको नदीलाई मुठीमा कस्न खोज्नु जस्तै व्यर्थ हो नि, होइन र?
ठ्याक्कै। यसको सट्टा नदीको बहावलाई बुझेर त्यसमा पौडी खेल्नु नै साँचो अर्थमा जीवनलाई नियन्त्रण गर्नु हो क्या।
एकदम गहिरो कुरा। र जाँदा जाँदै नै म सुन्नेहरू सबैलाई एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु है।
हुन्छ नि।
आज हामीले हेऱ्यौँ कि डार्क साइकोलोजीले मानिसको मौनताप्रतिको डर, विकल्प नहुँदाको आत्तिने बानी र असुविधाप्रतिको घृणालाई नै हतियार बनाउँछ। त्यसो भए हामी सबैले सोच्नुपर्ने कुरा के छ भने, यदि हामीले हेमिन सुनिनको दर्शन अपनाएर असुविधालाई खुसीसाथ स्वागत गर्न थाल्यौं, हरेक कुरा अस्थायी हो भनेर स्वीकार गर्यौं र मौनतामा पनि आत्तिनुको सट्टा शान्ति पाउन थाल्यौं भने के हामी डार्क साइकोलोजीको म्यानिपुलेसनबाट पूर्ण रूपमा सुरक्षित वा इम्युन हुन सक्दैनौँ र?
यो त एकदमै गहिरो प्रश्न भयो।
होइन? यदि कसैले हामीमाथि पज पावर प्रयोग गरेर मौनता सृजना गर्यो तर हामीलाई मौनतामै बस्न रमाइलो लाग्न थाल्यो भने त उसको हतियार त त्यहीँ भुत्ते भएन र?
पक्कै पनि भयो नि।
के यो आन्तरिक शान्ति नै बाह्य छलकपट विरुद्धको सबैभन्दा अभेद्य कवच हो त? यसबारे सुन्नेहरूले आफै मनन गर्नुहोला। आजको लागि यति नै।